ओके, फोटो होइन, भिडियो।
ए, गर्न खोजे पनि धेरै कुराले एफेक्ट पार्छ। अब प्रायः जसो कलेजहरूमा छुट्टै पोलिटिक्स चलिरहन्छ।
सेन्ट जेभियर्सले के गर्यो भने एक्सपोजर दियो मलाई।
तिमी मनी सेन्ट्रिक मान्छे हो कि लाइक मनी भर्सेस है सेटिस्फिकेसनमा छ? What is your name?
Saint Xavier's entrance preparation भन्ने एउटा बुक आउँछ। त्यो बुकमा दिएको क्वेसन सेन्ट जेभियर्स बाहेक सब कलेजमा।
What is the best way to make money?
भिख माग्ने।
अलि अब एक्स्ट्रा अर्डिनरी हुनुपर्छ होला, खत्रै पढ्नुपर्छ होला भन्ने खालको लागेको थियो, होइन?
मेरो क्विज।
ब्रस गरेर आएको हो?
हजुर।
Hello everyone, welcome back to my channel. र आज हामी छौँ सेन्ट जेभियरको भाइहरूसँग र आजको टक सेसन चाहिँ बवाल जान लागेको छ। स्टार्टिङमै थाहा पाइसकेँ। र हाम्रो टपिक चाहिँ भेराइटी टपिकमा चाहिँ हामी डिस्कस गर्छौँ। र फर्स्टमा चाहिँ इन्ट्रोडक्सनबाटै गएँ। इन्ट्रोडक्सन फर्स्टमा ओसिस, तिमीबाट।
हजुर। नमस्कार सबैजनालाई, मेरो नाम चाहिँ ओसिस निरौला। म चाहिँ इटहरी 8 सुनसरीबाट हो, तर हाल चाहिँ अहिले काठमाडौँ बस्दैछु र अहिले सेन्ट जेभियर्स कलेजमा 12मा पढिरहेको छु।
नमस्कार सबैलाई, म प्रशान्त बुढाथोकी। मेरो गाउँ चाहिँ ठोरी पर्सा हो। म अहिले यहाँ माछापोखरीमा बस्छु। म हाल सेन्ट जेभियर्स पढिरहेको छु र म चाहिँ लर्न टु लिड नेपालको को फाउन्डर।
नमस्कार सम्पूर्णमा, मेरो नाम चाहिँ रोचक विक्रम कार्की। मेरो घर चाहिँ रौतहट चन्द्रनिगापुर अनि म यहाँ हाल चाहिँ अनामनगरमा बस्दैछु र मेरो साथीहरूसँगै म पनि सेन्ट जेभियर्समा पढ्छु र म पनि लर्न टु लिड नेपालको को फाउन्डर।
सो नमस्ते सबैलाई, मेरो नाम चाहिँ हार्दिक बतास। ओरिजिनली चाहिँ म वीरगन्जबाट, तर अहिले चाहिँ पढाइको सिलसिलामा म अनामनगरतिर बस्दैछु। अनि म चाहिँ अहिले आफ्नो +2 स्टडिज चाहिँ सेन्ट जेभियर्स कलेज माइतीघरबाट पर्स्यु गर्दैछु। अनि मेरा अन्य साथी जस्तै म पनि लर्न टु लिड नेपालको को फाउन्डर।
ओके।
नमस्कार, मेरो नाम चाहिँ राजवीर केसी। म चाहिँ जन्मेको नेपालगञ्जमा, हुर्केको यहीँ काठमाडौँ। अहिले यहीँ मेरो साथीहरूसँगै सेन्ट जेभियर्समै पढिरहेको छु। म पनि लर्न टु लिडको को founder.
Okay, welcome back to my channel है। हाम्रो डिस्कसन त हामीले धेरै ब्याक एन्डमा त धेरै नै टक सेसनहरू गरिरहेको थियौँ, बट फर्मल रेकर्डिङमा चाहिँ आज डिस्कस गर्छौँ। र आजको यो सेसनको चाहिँ फ्रुटफुल चाहिँ के हो त भन्दाखेरि लाइक हामीभन्दा जुनियर अथवा जोसुकै होस्, जसलाई चाहिँ हामीले केही न केही इम्प्याक्ट छोडौँ भन्ने हुन्छ। र मैले काम गरेको ठाउँमा चाहिँ केही न केही इम्प्याक्ट छोडौँ, कि त पोजिटिभ इम्प्याक्ट कि त नेगेटिभ इम्प्याक्ट भन्ने हुन्छ। त नेगेटिभ चाहिँ नगरौँ, पोजिटिभ नै गरौँ भनेर चाहिँ यो सेसन हो। सो मैले स्टार्ट गरेँ। फर्स्टमा चाहिँ इन्ट्रोडक्सन भयो। अब स्कुलिङहरू सेन्ट जेभियरको इन्ट्रान्सकोबाट जाऊँ ल। अब सेन्ट जेभियर इन्ट्रान्स टफ हुन्छ भन्छ। अब कतिलाई, धेरै जसोलाई त थाहा हुन्छ लाइक सेन्ट जेभियरमा चाहिँ इन्ट्रान्स दिनुपर्छ भनेर थाहा हुन्छ, बट केही केहीलाई चाहिँ थाहा हुँदैन। अब तिमीहरूलाई चाहिँ सेन्ट जेभियर पढ्नुपर्छ। तिमीहरू त कोभिडको फेजतिर थियो होला I guess है। सो 10तिर कोभिडमा थियो तिमीहरू?
नाइनमा।
नाइनमा थियो होइन? सो त्यो कोभिड टाइम पछि त त्यो कोभिडको आफ्टर इफेक्टमै थियो नि त जे भयो नि अलिकति तिमीहरू। सो सेन्ट जेभियरमा इन्ट्रान्स दिनुपर्छ भने चाहिँ कसरी आइडिया आयो तिमीलाई?
सो अब सेन्ट जेभियर्सको नाम चाहिँ मैले अब 10 सकेपछि अब रिसर्च गर्दा अब +2मा अब काठमाडौँ जाने भनेर पहिले प्लान गरेको थिएँ पढ्न। अब कुन कलेजहरू राम्रो छ भनेर अलमोस्ट हरेक डेटामै सर्वेमै सेन्ट जेभियर्सको नाम अफकोर्स टपमै आउँथ्यो। अनि म जस्तै मेरा अन्य साथीहरू पनि अब त्यहाँ पढेका अनि उनीहरू काठमाडौँ आउँदाखेरि उनीहरूको प्राइमेरी प्लान चाहिँ सेन्ट जेभियर्समै आफ्नो नाम निकाल्ने पढ्ने थियो। अनि काठमाडौँ आउँदा पनि यहाँ अब कुनै पनि स्टुडेन्ट अब बाहिरको आउट अफ भ्यालीको स्टुडेन्ट काठमाडौँ आउँदा अनि काठमाडौँ आएपछि ब्रिज कोर्सहरूमा यताउता डुल्दा सेन्ट जेभियर्सको नाम नसुन्ने त कुनै कुरै भएन, किनभने ब्रिज कोर्सहरू चल्ने भनेको एक्चुअली सेन्ट जेभियर्सको नामले होस्। हामी कहाँ पढ्न आउनुहोस्, हामी तपाईँहरूलाई राम्रो ट्रेनिङ दिन्छौँ, राम्रो कन्सेप्ट दिन्छौँ, अनि त्यसपछि सेन्ट जेभियर्समा हजुरको नाम निस्किन्छ भन्ने कुरा हो। तर यसमा चाहिँ एउटा ड्रब्याक के छ भने धेरै जसो ब्रिज कोर्सहरूले डर बेच्छन् कि कन्सेप्ट भन्दा नि, नलेज भन्दा नि, कि हामीसित पढ्नु भएन भने तपाईँहरूको सेन्ट जेभियर्सको नाम निस्किन्न, बिना ब्रिज कोर्स गरी सेल्फ स्टडीले नाम निस्किन्न भन्ने, इनफ हुन्न भन्ने कुरा छ। तर मेन मेरो मोटिभ चाहिँ के थियो भने अब जहाँ ब्रिज कोर्स जोइन गरेँ नि, self study is the must। पहिलादेखि नै सेल्फ स्टडी गरिरहेको छु, किनभने self study at the end आफूले पढ्ने हो। अनि आफूले पढेन भने चाहिँ त्यो कुरा अरूले जति पढाए नि बुझिँदैन, आफूले सेल्फ इभ्यालुएट गर्नु नै पर्छ। त्यसैले ब्रिज कोर्स चाहिँ नामको लागि गरियो, एक महिना जति गरियो। त्यसपछि चाहिँ अब एट the and realise भयो कि अब आफूले नै पढ्नुपर्छ भनेर। अनि त्यसैले आफ्नो सेल्फ स्टडीको भरमा चाहिँ एट the and नाम निकालेँ त्यो।
ओके, कन्फिडेन्स त एक्जाम दिँदाखेरि चाहिँ निक्लिन्छ भन्ने कतिको थाहा?
अब त्यसको त्यो पनि अलिक इन्ट्रेस्टिङ नै केस छ। अब पढ्दा पढेरै गर्थेँ, जस प्रिपरेसन राम्रो नै थियो एक लेभलसम्म। अनि मक टेस्टहरूमा पनि मार्क्स ठिक ठिकै आउँथ्यो, राम्रो चाहिँ भन्दिनँ, टपमा चाहिँ आउँथेन, ठिक ठिकै एभरेजमा एउटा 70 जति एभरेज गरिरहेको थिएँ आउट अफ 100।
अनि त्यसपछि चाहिँ सेन्ट जेभियर्सको एन्ट्रान्स चाहिँ कन्फिडेन्टली त्यो दिन अलि बिहानै छिटो उठेर कन्फिडेन्टली दिन आएँ। मेरो मर्निङ सिफ्टमा एक्जाम थियो। अनि त्यसपछि चाहिँ त्यहाँ लाइन देखेँ, माइती घरदेखि थापाथलीसम्म लाइन छ पुरै। त्यो भिड देखेर अलि आश कम भयो कि अब ठिक छ, ननिस्के पनि केही छैन, अरू कलेजमा पढाउँदा नि के छ, यो लास्ट अप्सन होइन भनेर अलिकति चित्त बुझाएँ मनले। त्यसपछि चाहिँ भित्र गएर क्वेसन एटेम्प गर्दा त बाहिर सुने जति ठ्याक्क अपोजिट थियो कि। अब त्यो सेन्ट जेभियर्स एन्ट्रान्स प्रिपेरेसन भन्ने एउटा बुक आउँछ, त्यो बुकमा दिएको क्वेसन सेन्ट जेभियर्स बाहेक सब कलेजमा सोध्दो रहेछ कि। त्यहाँ एकदमै यति सजिलो त भन्दैन, तर जस बेसिक कन्सेप्टमा थियो क्वेसनहरू, अलिकति पनि 9, 10 को कन्सेप्टहरू क्लियर छ भने त्यो क्वेसन हुने थियो कि। त्यही भएर मेन त टाइम म्यानेजमेन्टको कुरा, मेरो टाइममा जम्मा 1 घन्टा 5 मिनट जति थियो। यो वर्षको थाहा भएन, अरू कलेजमा चाहिँ कम्पेरिटिभली सेन्ट जेभियर्स भन्दा बढी टाइम दिने थियो for the same number of questions। तर त्यो लिमिटेड टाइममै कतिवटा क्वेसन एटेम्प गर्नुहुन्छ अनि कुन तरिकाले एटेम्प गर्नुहुन्छ भन्ने कुरामा भर पर्छ कि। अब जस्तो म्याथको क्वेसन भयो, अब त्यो अर्थोडक्स मेथडले एकदमै त्यो म्यानुअली सल्भ गर्न गयो भने एकदमै लास्टै टाइम लाग्छ। अनि तर त्यसमा चाहिँ तपाईँले हार्डली म्याथको लागि 20देखि 30 मिनट छुट्याउनु पर्ने नै हुन्छ कि। त्योभन्दा बढी दियो भने त अरूमा भ्याउँदैन पोर्सन। त्यसमा चाहिँ क्यालकुलेटर्सको ट्रिक्सहरू अनि सर्टकट ट्रिक्सहरू लगाएर तपाईँले सल्भ गर्नुपर्ने हुन्छ। त्यति नै थियो मेरो स्ट्राटेजी। अनि त्यसपछि चाहिँ इङ्ग्लिसको पार्ट चाहिँ अलिकति कन्फ्युजिङ थियो सेन्ट जेभियर्समा अरू कलेजहरूको कम्पेरिजनमा, अलि ब्रेन स्टर्मिङ गर्नुपर्ने थियो। तै नि जस एन्ट्रान्सतिर निस्किँदा चाहिँ जस अलिकति कन्फिडेन्स चाहिँ आएको थियो। अब अरूले क्वेसन छुटाएका थिए धेरै जसोले, यताउति सोद्धा मैले चाहिँ सकेसम्म सबै एटेम्प गरेको थिएँ। गेस लास्टमा चार पाँचवटा गेस हानेर भए पनि एटेम्प गरेको थिएँ। त्यही भएर अलिकति कन्फिडेन्स चाहिँ थियो।
ओके, तिम्रो इन सर्टमा।
मेरो चाहिँ अब यतै काठमाडौँमै पढेको अनि सेन्ट जेभियर्सको नाम सुनि नै रहन्थेँ, त्यसैले अब सेन्ट जेभियर्स ट्राई नै गरौँ भनेर गरेको। मेरो त त्यस्तो हार्दिक जस्तो त्यस्तो कन्फिडेन्स पनि थिएन क्यारे होइन। मेरो त अब नाम निस्के निस्किन्छ, नत्र अरू कलेज पनि छन् भन्ने हिसाबले गएको। अब लकिली नाम निस्क्यो भनौँ क्यारे।
ओके।
मेरो त त्यति हो।
ओके।
मेरो चाहिँ कुरा गर्ने भने चाहिँ मैले चाहिँ अराउन्ड 9 क्लासमा चाहिँ सेन्ट जेभियर्सको नाम सुनेको थिएँ। 9को अन्तिमतिर एकजना टिचरले कुरा गर्नुभएको थियो। तर मलाई चाहिँ अब त्यो सेन्ट जेभियर्स काठमाडौँ हो, काठमाडौँ पढ्न जाने नि होइन भन्ने सोच त्यति बेलासम्म। अनि 10मा पढ्दाखेरि पनि मैले काठमाडौँ जान्छु भन्ने सोच मेरो अलिकति नै थिएन। मलाई घरबाट धेरै कर गरे, काठमाडौँ जा, काठमाडौँ जा भनेर। अनि 10को अन्तिमसम्म आउँदाखेरि चाहिँ त्यो कर पनि अनि त्यसको माथि युट्युबमा पनि त्यो सेन्ट जेभियर्सको भिडियोहरू हेर्न थालेपछि चाहिँ ल अब चाहिँ यसो जानुपर्छ कि जस्तो छ, यसो दिउँ न त, के रहेछ कस्तो रहेछ भनेर हुन्छ नि अलिकति आयो। अनि त्यसपछि अब ब्रिज कोर्सहरू चाहिँ खासै जोइन गरेन। मेरो चाहिँ अब 3 महिना पुरै अरू कुरामा प्याक थियो। त्यसपछि मैले फर्स्ट राउन्ड पनि भ्याइनँ, सेन्ट जेभियर्सको इन्ट्रान्सको फर्स्ट राउन्ड भ्याइनँ मैले। अनि अहिलेसम्मको हिस्ट्रीमा मैले सुनेअनुसार चाहिँ दुई राउन्ड कहिले पनि भएको छैन एक्जाम। त्यो मैले दिएको साल बाहेक अहिलेसम्म कहिले पनि दुई राउन्ड भएको छैन। यो वर्ष पनि दुई राउन्ड भएन, 2 दिन भयो तर दुई राउन्ड भएन। सेकेन्ड राउन्डमा चाहिँ मैले दिएँ इन्ट्रान्स। अनि दिँदाखेरि चाहिँ कन्फिडेन्स थियो, किनभने मैले बिगारेको थिएँ भनेर सोचिरहेको थिएँ। बाहिर निस्केपछि त मभन्दा बढी बिगारेर रहेछन् अरूले। अनि त्यो भएर चाहिँ अलिकति कन्फिडेन्स थियो होला, के थाहा निस्किन्छ कि भनेर। तर सेकेन्ड राउन्डमा चाहिँ अराउन्ड 40वटा सिट मात्रै थियो, जसमध्ये फिजिकललाई चाहिँ 10वटा सिट मात्रै थियो, अराउन्ड 10देखि 11वटा सिट मात्रै थियो। त्यो भएर चाहिँ त्यसभित्र परियो, लकिली भनौँ।
त्यसभित्र पऱ्यो तिमी। ओके।
त्यही छ।
सेन्ट जेभियर्स त खासै अब म काठमाडौँमै पढे पनि हाम्रोतिर अब टाढा छ, हाम्रो माइती घरहरू हाम्रो माछापोखरीबाट आउनु टाढा पर्छ। अनि खासै सेन्ट जेभियर्सको त्यस्तो हाइप चाहिँ आइपुगेको थिएन। मैले सेन्ट जेभियर्स सुनेको पनि ब्रिज कोर्सको त्यो बुक किन्ने बेलामा सेन्ट जेभियर्सको नाम थियो, तर त्यस्तो त्यो सेन्ट जेभियर्स पढ्ने एकदम खतरा कलेज हो, पढ्नै पर्छ भन्ने चाहिँ हाम्रोतिर आएको थिएन त्यो कन्सेप्ट। अनि के भयो भन्दाखेरि मैले ब्रिज कोर्स पढिनँ, म 3 महिनासम्म डुल्दै बसेँ, यताउति यताउति गर्दै बसेँ। अनि एक दिन ड्याडीको फोन आयो। ड्याडी के भन्नुहुन्छ, सेन्ट जेभियर्सको फर्स्टको राउन्ड सकिएछ, तैँले किन नभरेको फर्म, तैँले दिस् कि दिनस् गर्नुहुन्छ एकैचोटि फोन गरेर। मलाई थाहा नै थिएन फर्स्ट राउन्ड खुलेको खुले होइन, त्यो कलेज कहाँ भन्ने पनि थाहा थिएन। त्यो दिदीले बाध्यताले एउटा बुक किन दिनु थियो, बुकमा सेन्ट जेभियर्स भन्ने नाम पढेको थिएँ म त, त्यो बुकै नामलाई त्यस्तै के होला भन्ने माथि। अनि अब फर्स्ट राउन्ड मात्रै हुन्छ भने थाहा पाएँ, अब भइहाल्यो भनेर एकछिन ड्याडीको गाली खाएँ। अनि त्यसपछि ठिकै छ, यतै घर नजिकको कलेज पढौँ न, के नै छ र भन्ने थियो। त्यसपछि अर्को राउन्ड पनि खुलेछ, त्यो थाहा पाएँ मैले अर्को राउन्डको खुल्यो भनेर, सेकेन्ड राउन्डको खुल्यो भनेर मैले थाहा पाएँ। तर अब त्यस्तै हो सेन्ट जेभियर्स त्यो बुझेर म डुल्दै बसेँ, त्यो कति दिनको लागि खुलेको थियो डुल्दै बसेँ। अनि एक दिन के भयो भन्दा फेरि ड्याडीको फेरि फोन आयो, आज फाइनल डेट थियो फर्म भर्ने, ड्याडीको फोन आयो, तैँले भरिस् कि भरिनस्? नाइ, भर्खर घुमेर आएको छु म बाहिरबाट, थाहा छैन, भर्खर साथीहरूसँग बाहिर डुलेर आएँ, थाहा छैन। 3-4 घन्टा बाँकी थियो, अब त भर्नै पऱ्यो, दिनै पऱ्यो। म टाढा कलेज नपढ्ने भन्ने थियो, तर ड्याडीले कर गरेपछि दिनै पऱ्यो भनेर दिएँ मैले, त्यो फर्म भरेँ। अनि त्यसपछि एन्ट्रान्स एक्जाम भयो।
त्यतिखेरसम्म मैले कुनै दुईवटा कलेजको दिएको थिएँ होला इन्ट्रान्स एक्जाम, अरू कलेजहरूको थाहा थिएन, किनकि प्राइभेट कलेज लिइहाल्छ भन्ने थियो होइन, त्यो खासै त्यो डर थिएन। त्यहाँ गएँ, यत्रो लामो लाइन छ होइन, मलाई डर लाग्यो यसै ननिक्लिने उसै ननिक्लिने जस्तो भयो। अनि मेरो विचार के थियो, यहाँ एक्जाम दिन्छु, कति वर्षसम्म भ्याउँछ, त्यसपछि ट्रिनिटी जान्छु, त्यहाँनिर बुझ्छ, त्यहाँनिर एडमिसन गर्ने हो, त्यहाँनिर फेसिलिटी पनि राम्रो हो भन्ने थियो होइन। त्यो विचार भएपछि म त्यही अब एकदम अब सेन्ट जेभियर्समा नाम लिँदैन, ट्रिनिटीमा नाम निकाल्ने, ट्रिनिटी गएर उ गर्ने हो, के नै छ र भनेर गएँ। तर एक्जाम सोचेभन्दा राम्रो भयो क्या। ब्रिज कोर्सको त्यो ऊहरू नदिँदाखेरि पनि कस्तो राम्रो भयो इन्ट्रान्स, अनि निक्लिँदा फेरि चाहिँ निक्लिन्छ नाम मेरो, एकदम राम्रो गएको जस्तो भयो। मैले डर लागेको भनेको बायोलोजी चाहिँ मैले जिन्दगी पढिनँ, बायोलोजी सब्जेक्टै मलाई मन परेन। त्यहाँनिर चाहिँ बायोलोजी चाहिँ टुक्का हाने, सबै नै बायोलोजीको त्यो पेन्सिल घुमाउँछ त, मैले पेन्सिल चाहिँ बोकेर गएको थिएँ किनकि मेटेर फेरि कालो मेट्न मिल्यो नि पेन्सिल भएपछि, अनि त्यसको लागि पेन्सिल बोकेर गएको थिएँ। तर पेन्सिलले लाइन कालो पेन नै युज गरेँ, तर घुमाउन चाहिँ काम लाग्यो पेन्सिल। मेरो बायोलोजीमा पेन्सिल एकदम हेल्प गरेको थियो। अनि त्यो पेन्सिलले हानेर आएँ, तर नाम चाहिँ निक्लिन्छ कन्फिडेन्ट थियो, अरू सब्जेक्टको मिलेखा बायोलोजीको त्यस्तै हो, नाम निक्लिन्छ भन्ने भयो। घर गएँ, अनि साथीहरूले त्यही दिन खुवाइदिएँ, ए दाइको नाम निक्लिन्छ सेन्ट जेभियर्समा। त्यसको बेलुका हो कि कहिले कति हाम्रो रिजल्ट त्यही दिन आएको थियो, बेलुका आएको थियो हो।
बेलुकै आएको थियो, बेलुका।
अनि नाम निक्ल्यो, ए ठिक छ भन्यो। त्यसपछि अनि सेन्ट जेभियर्स पढ्न थालेँ, घरको टाढाको कलेज, आउन जान चाहिँ झ्याउनै भइरहेको थियो, तर जे होस् नाम निक्ल्यो लकिली, त्यही हो।
लगानी गरेको उठ्यो, मतलब दिउँसो साथीहरूलाई पार्टी हानेको, बेलुका नाम निक्लेर उठ्यो।
अँ उठ्यो, धन्न उठ्यो, नत्र लाज हुन्थ्यो।
त्यो सेन्ट जेभियर पढ्दाखेरि त्यो जेभियरको मिम त याद आएको थिएन नि?
कस्तो?
छ नि एउटा जेभियर भन्ने मिम, होइन?
ए जेभियर इन्टरनेसनल, अँ
अर्कै छ त मिमवाला के जेभियर,
सेन्ट जेभियर्स भनेर जेभियरमा एडमिसन भयो त्यो त।
ए त्यो रिकल भएको थियो। म त सेन्ट जेभियर्स र जेभियर इन्टरनेसनल सेम हो भन्ने माथि अझ त्यो 2-3 दिन अगाडिसम्म, पछि थाहा भयो
मेरो
जेभियर एकाडेमी भन्ने पनि छ त एउटा।
यो तिन चारवटा छ भेराइटी त पुरै।
ओके, मेरो चाहिँ अब उतै हो, घरतिरै बसिन्थ्यो उता, अब 9-10 त त्यहीँबाट हो।
रोचक।
सो त्यो बेला चाहिँ हाम्रो पालिमा त्यस्तो सेन्ट जेभियर्सको आइडिया थिएन। अहिले पनि तपाईँको मोस्ट अफ the cases तराईहरूमा काठमाडौँको कलेज चलेको भने सिसिआरसी, केएमसी, ट्रिनिटी यस्तै नाम सुनेको चाहिँ कलेजहरू हो।
ओके।
अनि म 10मा चाहिँ एउटा हाम्रो अब त्यस्तै उतातिर स्टडीहरू होइन, अनि 10मा चाहिँ एउटा सरसँग म ट्युसन पढ्थेँ। अनि त्यो सरबाट मैले फर्स्ट टाइम सेन्ट जेभियर्सको नाम सुनेको। त्यो सर भन्नुहुन्थ्यो मैले पढाएको एउटा विद्यार्थी सेन्ट जेभियर्स पढेर अनि युएस गएको छ, अहिले मास्टर्स गर्दैछ, राम्रो छ उसको भने। अनि त्यसपछि मैले स्कुलमा पनि सोधेँ सरहरूलाई, अनि सेन्ट जेभियर्स राम्रो कलेज हो, एडमिसन गर, त्यहाँ गरिसकेपछि अनि तिम्रो लाइक बाहिर जान पनि सजिलो हुन्छ भन्ने टाइपको कुराहरू सुनेँ मैले। त्यो भएपछि ठिकै छ, सेन्ट जेभियर्स चाहिँ पढ्नु पर्दो रहेछ, जस्तो भयो नि कस्तो हो र आँट आइहाल्छ भन्ने कुरा भयो। अनि एसई दिएँ, अनि एसई दिएपछि म काठमाडौँ आएँ। काठमाडौँ आएपछि मैले ऱ्यान्डमली ब्रिज कोर्स जोइन गरेँ। मैले पढ्छु भनेर जोइन चाहिँ गरेको होइन, ल बल्ल बल्ल छुट्टी भइरहेको थियो, को पढ्छ होइन ब्रिज कोर्समा। अनि ब्रिज कोर्स जोइन गरेँ, अनि त्यहीँ बानेश्वरमा जोइन गरेँ। अनि ब्रिज कोर्स पढिरहेको थिएँ। मक टेस्ट पनि खासै राम्रो आएको होइन मेरो, त्यो 40-50, एकचोटि 70 आएको थियो झुकिएर, तुले भने जस्तै पेन्सिल घुमाएर आएको थियो 70 पनि। अनि त्यो आएको थियो झुकेर, अनि आश चाहिँ लगभग लगभग मरिसकेको थियो। अनि तपाईँको एसईमा यसो सोचेँ, रिजल्ट पनि ठिकै आयो, 3.8 राम्रै आयो। अनि त्यसपछि पछि मैले के गरेँ, अब एसई सकेपछि डिफ्रेन्ट डिफ्रेन्ट कलेजहरू खुल्न थाल्यो नि त। अनि अब एडमिसनहरू म गएँ तिन चारवटा कलेजमा, ऱ्यान्डमली दिँदा पनि मेरो आयो कि स्कलरसिपमै नाम निस्क्यो। अनि जस्तै केएमसीमा, अनि यता के अरे व्हाइट हाउसतिर पनि निस्क्यो, अनि ग्लोबलतिर पनि राम्रै स्कलरसिप थियो। अनि त्यहाँ निस्केपछि अब के भयो भन्दाखेरि जहिले त्यो बाटो जाने, अनि बाटो जाँदाखेरि त्यो सेन्ट जेभियर्सको लोगो देखिन्छ नि, ल यार यो कलेज त जानुपर्ने हो, एक न एकचोटि चाहिँ छिर्नै पर्छ यो कलेज भन्ने भयो कि जहिले हुन्थ्यो त्यो रत्न पार्कबाट आउँदा जाँदा।
Okay, nice.
अनि त्यसपछि चाहिँ अनि सेन्ट जेभियर्सको खुल्यो, अनि त्यसको फर्म पनि भरेँ। अनि मेरो लगभग एडमिसन अर्कै कलेजमा भइसकेको थियो सेन्ट जेभियर्स आउनुभन्दा अगाडि। तर के हुन्छ मोस्ट अफ the cases कलेजमा चाहिँ सेन्ट जेभियर्समा निस्क्यो भने तिम्रो रिफन्ड गरिदिन्छु, अरूमा नगर्ला सेन्ट जेभियर्सको चाहिँ गरिदिन्छ।
I know.
अनि त्यस त्यहाँ भयो। अनि सेन्ट जेभियर्सको दिएँ मैले यत्तिकै। सेन्ट जेभियर्सको तपाईँको लगभग उसले भने जस्तै म्याथहरू अलि इजी नै थियो, त्यही क्यालकुलेटर ट्रिक्सहरूबाट सल्भ भयो। इङ्ग्लिस चाहिँ अलिक गाह्रो थियो। अब इङ्ग्लिस उतातिर पनि खासै इङ्ग्लिस पढिएन, त्यस्तो बानी नै भएन कि इङ्ग्लिसको। अनि इङ्ग्लिस यसो गरेँ, टिक टिक लगाएँ, टुक्का सुक्का टुक्का सुक्का नै हान्नुपर्छ है त्यस्तोमा चाहिँ, टुक्का नि एकदम इम्पोर्टेन्ट हुन्छ। अनि त्यो लाएँ। अनि बेलुका आउँदाखेरि एउटा चिनेकै साथी थियो, मैले त वेबसाइट खोलेर हेरेँ नि होइन रिजल्ट, उसैले हेरे हो। अनि रिजल्ट आयो, नाम निस्क्यो, इन्टरभ्यू छ भोलिपल्टै, इन्टरभ्यू छ जा भन्थ्यो। म गएँ भोलिपल्ट बिहान, गेट बन्द छ, पर्सि रहेछ इन्टरभ्यू।
A okay.
अनि भोलिपल्ट बिहान पुगेर अनि त्यहाँ फर्केँ। इन्टरभ्यू चाहिँ सजिलै नै भयो। अनि त्यही हो क्र्याक ओभरअल एक्सपिरियन्स अहिलेसम्म चाहिँ राम्रै चलिरहेको थियो।
Okay, nice one. अब क्वेसन रोचकलाई नै।
ए मलाई नै हस् हस्।
ओके रोचक, इसिए कतिको इम्पोर्टेन्ट छ लाइक इन 11 12 अथवा सानैदेखि हामीलाई चाहिँ लाइक बुकिस नलेज मात्र इम्पोर्टेन्ट छ कि होइन, इसिए चाहिन्छ बट मेडल कलेक्ट गर्नलाई मात्र हो कि के छ तिम्रो विचार यसमा, पर्सपेक्टिभ चाहिँ के छ तिम्रो?
ओके, सो अब कुन बेसिसमा हेरिन्छ भन्ने कुरा हो। इसिएको कुरा गर्नुपर्ने हो भने इसिएले चाहिँ बेस्ट आफूलाई डिफाइन गर्छ। पहिलो कुरा चाहिँ आफूलाई अरूको अगाडि स्ट्यान्ड आउट गर्ने क्यापेबिलिटी डेभलप गर्छ होइन। फर्स्ट कुरा चाहिँ इसिएले त्यही नै हो। अर्को सेकेन्ड भनेको अब जस्तै तपाईँ पछि बाहिरको लागि ताक्दै हुनुहुन्छ, युनिभर्सिटिजहरू हेर्दै हुनुहुन्छ भने इसिए the most important भइ नै हाल्यो। सो त्यो केसमा अब इसिए नै हेर्छ, तपाईँको कुन फिल्डमा जाँदै हुनुहुन्छ, कस्तो इसिएजहरू छ भन्ने कुरा हो। अब इसिए भनेर इसिएमै मात्र दिनरात लागेर नि भएन होइन। स्टडी त इम्पोर्टेन्ट छ, बुकिज नलेज पनि इम्पोर्टेन्ट छ, तर त्यो सँगसँगै जस्तै मानौँ अब मैले सानैदेखि डान्सहरू गर्दै आएको हो, यस्तो प्रोग्रामहरू टन्नै एटेन्ड गरेर आएको हो होइन, डिबेटहरू, क्विजहरू, त्यो एउटा मेरो हबी प्यासनको पार्ट भयो, त्यो इसिएमा पऱ्यो नि त। सो मैले इफ त्यस्तै इसिए कलेक्ट गर्दै गएँ अथवा म पछि कुनै युनिभर्सिटीमा पढ्ने मेजर सब्जेक्ट केही होला मैले सोचेको, त्यो रिलेटेड इसिएमा गयो भने त अभियसली मलाई बेनिफिट हुन्छ नि त। पहिलो कुरा त मलाई त्यो एरियाको एक्सपिरियन्स नै भयो, नलेज पनि गेन भयो, प्लस त्यहाँ गएर म कोप पनि गर्न सक्छु नि त इजिली। सो इसिए चाहिँ हाम्रो लाइफमै इम्पोर्टेन्ट छ भन्छु म चाहिँ।
Okay, nice one.
त्यो डिफ्रेन्ट हुनसक्छ, इसिए अब स्पोर्ट्सको हुनसक्छ, म्युजिक, अब इभन स्टडी रिलेटेड जस्तै ओसिसहरू भयो, एस्ट्रोनोमी ओलम्पियाडहरू भयो, इसिएस भयो, त्यस्तो पनि हुनसक्छ। इसिए चाहिँ इम्पोर्टेन्ट छ एकदमै।
Okay, nice one. अब क्वेसन तिमी भन नि त ल, इसिए तिम्रो लाइफमा चाहिँ इसिएले कतिको चेन्ज गर्यो?
इसिएको इम्पोर्टेन्स। इसिए नै भन्नुपर्दाखेरि म चाहिँ सेभेनसम्म डल विद्यार्थी थिएँ भनौँ। डल एज इन खासै इसिएमा पार्ट नै लिँदैन थिएँ, क्लासमा हल्ला मात्रै गर्थेँ, तर त्यो इसिएहरू चाहिँ गरिएन कहिले पनि।
हजुर।
अनि 8 र 10 सरकारीमा भयो। सरकारी स्कुल भनेको जति नै राम्रो भए पनि इसिएको लागि त त्यस्तै नै हो होइन। इसिएमा खासै केही भएन। 11 आइकन चाहिँ इसिएमा एकदम इन्ट्रेस्ट लाग्यो। सेन्ट जेभियर्सले पनि अपर्च्युनिटी दिएको थियो इसिएको लागि। अनि म जुनै इभेन्ट पनि हुन्थ्यो कलेजको, सबै जोइन गरिदिन्थेँ के।
ओके।
मलाई गर्न केही आउँदैन थियो, तर के आएर एट म्याक्स 100 रुपियाँ इन्ट्री फी हो, अरू केही नै छ र होइन। त्यो विचार थियो। त्यो विचारले चाहिँ मैले जुनै इभेन्ट पनि जोइन गरिदिन्थेँ। म टेन्थसम्म राम्ररी बोल्न पनि सक्दैन थिएँ, 11मा गएर डिबेट जोइन गर्दा।
Okay, nice one. Like तिमी त धेरै जम्प, ठुलै जम्प हानेछौ लाइफमा।
जे भए नि होस्, 100 रुपियाँ फी हो, त्यति भए पुगिहाल्यो होइन।
ओके, nice one.
त्यसरी जोइन हानिदिने। अब कति त त्यस्तै नै भयो, किनकि जिन्दगी के गरेर हुन्छ, 100 रुपियाँ फी हो भने जोइन गर्दा त्यसरी कति उ भयो, कति चाहिँ राम्रै भयो क्या। अब डिबेटमा म सेमी फाइनलसम्म पुगेँ है। अब मेरो टिम मेम्बरहरू पनि राम्रो थियो होइन, तर सेमी फाइनलसम्म पुग्यो डिबेटमा। अब मैले जोइनै नगरेर भए त 8मा आउने थिएन नि त। अब त्यसमा सेमी फाइनलसम्म पुग्यो, अरूको पनि 100 रुपियाँ त फी हो, जोइनै गरिदिने, पुगिन्छ कि नभए के र होइन।
हजुर।
त्यस्तो गर्दै गर्दै धेरै कुराहरू सिकियो कि डरायो भने नसिक्ने रहेछ। अटेम्प्ट गरेपछि चाहिँ त्यो केही न केही हुन्छ कि, केही जसरी पनि अटेम्प्ट नगरे पनि केही हुँदैन होइन। अटेम्प्ट गरेर केही भएन भने केही नै हुँदैन, एउटै कुरा हो। तर केही भइहाल्ने त चान्स छ नि त।
ओके।
त्यो चान्सको लागि चाहिँ इसिएहरू जोइन गर्दै जाने। अनि इसिए भनेको तपाईँको मेमोरिज पनि हुने भइहाल्यो होइन। अब मैले त्यो बुक मात्रै पढिरहेँ भने त्यो त्यस्तै हुन्छ।
लाइक
त्यो खासै अब यो त ठ्याक्कै युथ टाइम हो, यतिखेर त अझ मेमोरिज बनाउने, यो त सम्झिने कुराहरू हो नि त। बुढो भएपछि यो ठ्याक्कै यो टाइम सम्झिने हो। अनि त्यो हिसाबले नि अब इसिए चाहिँ जोइन गर्नुपर्छ भन्छु म। तर तपाईँको अब त्यो बुकको नलेज पनि चाहियो। अब स्टुडेन्ट हो, हाम्रो स्टडिज चाहिहाल्यो होइन, तर इसिएलाई पनि सँगसँगै म्यानेज गरेर लग्नुपर्छ, त्यसरी हेर्ने हो। अनि जे कुरा पनि अटेम्प्ट हान्दै हान्ने हो क्या, त्यो जे होस् होस् होइन। अब 100 रुपियाँ त फी हो इन्ट्री फी होइन, खासै भएन।
ओके, लाइक लर्न टु लिडमा तिम्रो प्लानिङ के छ?
लर्न टु लिड चाहिँ खास
ओके, फर्स्टमा एकचोटि लर्न टु लिड चाहिँ के हो, लाइक हाम्रो भ्युवर्सहरूलाई लर्न टु लिड चाहिँ के हो भनेर भनिदेऊ न त।
एक्ज्याक्टली लर्न टु लिड भन्नुपर्दाखेरि चाहिँ हाम्रो एउटा अर्गनाइजेसन हो, जसको मेन एम भनेको चाहिँ स्टुडेन्टहरूलाई यो अब तपाईँको इन्ट्रान्स एक्जामहरू हुन्छ, तिनीहरूमा हेल्प गर्ने। तर त्योभन्दा नि अझ ब्रोडर थिममा चाहिँ उनीहरूलाई स्टडिज कसरी चाहिँ यो हाम्रो प्रोसेस हुन्छ त, मान्छे एउटा स्टुडेन्ट कसरी डेभलप हुन्छ उसको, तिनीहरूमा चाहिँ गाइड गरिदिने टाइपको हो कि। अब तपाईँको जेनरली के हुन्छ भन्दाखेरि यस्तोहरूमा चाहिँ हामीलाई टिचर्सहरूले अथवा कुनै एक्सटर्नल मान्छेहरूले, अलिक ठुलो मान्छेहरूले उनीहरूले गाइड गर्नुहुन्छ होइन। उनीहरूको टाइम र हाम्रो टाइम भेरी डिफ्रेन्ट हुन्छ नि त। अब योभन्दा अगाडिको 10 वर्ष अगाडि आइओई इन्ट्रान्स दिने र अहिले आइओई इन्ट्रान्स दिएको दाइहरूले छुट्टै कति डिफ्रेन्स हुन्छ होइन। उनीहरूमा छुट्टै कोर्सहरू पढाइ हुन्छ, छुट्टै छुट्टै गरी पढाइ हुन्छ, टेक्निक्स डिफ्रेन्ट हुन्छ, त्यो सब डिफ्रेन्ट हुन्छ होइन। अब त्यस्तो कुराहरूले चाहिँ अब हामीले मानौँ मैले अब अर्को वर्ष आइओई इन्ट्रान्स दिन्छु होइन, मैले अब यो ब्याच आइओई इन्ट्रान्स दिएको दाइहरूसँग सिक्दा राम्रो होला कि कुनै टिचरहरूसँग उनीहरूले भनेको सिक्दा राम्रो होला भन्ने विचार हुन्छ कि। अब त्यो दाइहरूसँग सिक्यो भने मैले अहिलेको लेटेस्ट न्युजहरू टिचर्सहरूको पनि सुन्नु पऱ्यो, तर त्यो दाइहरूको एक्सपिरियन्स पायो भने अझ बढ्ने हो नि त, अफकोर्स बढ्ने भयो। अब मानौँ तपाईँलाई सेन्ट जेभियर्सै नाम निकाल्नु पऱ्यो होइन। अब तपाईँहरूले अब ब्रिज कोर्सको टिचर्सहरू अथवा कसरी सुन्नु भने उनीहरूले के भन्छ, एकदम गाह्रो गाह्रो क्वेसन आउँछ, यो ऱ्यान्डम के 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 त्यो 11-12 कोर्स पढ्नुपर्छ भन्छ होइन। अब अहिले हामीलाई सोधे जस्तै सोध्नु भने हामी 9 10को कोर्स पढ भन्छ। अब चान्स नाम निक्लिने बढी चान्स 9 10को कोर्स पढ्नेको हुन्छ नि त। त्यो विचारले चाहिँ उनीहरूलाई गाइड गरिदिने के, इन्ट्रान्स एक्जाम मात्रै होइन, एज अ स्टुडेन्ट कसरी डेभलप हुने गाइड गरिदिने कि। अब 11-12मा नि अब कसरी म्यानेज गर्ने, टाइम म्यानेजमेन्ट यताउति त्यस्तो हेर्न सकियो। एज अ स्टुडेन्टलाई लर्न टु लिड कि उनीहरूलाई सिकाएर उनीहरूलाई लिड गर्न सिकाउने क्या, हाम्रो मेन एम चाहिँ त्यो हो क्या।
कोसिस। अनि तिम्रो स्कुलिङ इटहरीबाट भयो भन्यो, अनि सेन्ट जेभियरमा छिर्नु अघि चाहिँ ओलम्पियाडतिर गयो कि लाइक इसिएतिर चाहिँ यस्तो कम्पिटिसनहरूमा इन्भल्भ हुनुपर्छ भनेर कसरी आयो माइन्डमा, कसले सिकाइदिनु भयो, के के रिसोर्सेसहरू छन्?
अब क्लास 5 सम्म हुँदाखेरि चाहिँ मलाई अब इसिएको केही आइडिया थिएन। क्लास 5मै मैले इसिएको कुरा सुने हो, तर इसिए भन्ने शब्द सुनेको थिएन, जो इसिए अराउन्ड त्यही सुनेको थियो। अनि पहिलो मैले क्लब जोइन गरेको भने चाहिँ एउटा युथ डेभलपमेन्ट सेन्टर वाइडिसी भन्ने छ इटरीमा, त्यहाँनिर चाहिँ एउटा बाल क्लब खुलेको थियो, बिहानी बाल क्लब भन्ने। त्यहाँनिर चाहिँ जोइन म गर्छु भनेर गरेँ। अनि किन गरेको भन्दा रमाइलोको लागि क्या। सुरुमा इसिए कसैले पनि आफ्नो फाइदाको लागि गर्दैन जस्तो लाग्छ मलाई होइन। आफ्नो फाइदाको लागि गर्नु नै हुँदैन क्या इसिए होइन। आफ्नो फाइदाको लागि सोचेर गरियो भने त्यो इसिएको राम्रो पार्ट छुट्याइन्छ क्या, अनि डिप्लोमेटिक पार्टमा मात्रै गइन्छ, राम्रो पार्ट छुट्याइन्छ क्या। अनि क्लास 5 देखि म त्यो बाल क्लबमा लागेँ होइन। अनि त्यहाँदेखि लाग्दै गएपछि रमाइलो हुँदै गयो। रमाइलो हुँदै गएपछि मान्छे चिनिँदो रहेछ। मेन भनेको चाहिँ कनेक्सन्स, जति कनेक्सन मान्छेको बढ्यो नि होइन, मान्छे त्यति अगाडि बढ्छ कि। मेरो कनेक्सन बढ्दै गयो। अब सुरुमा त रमाइलो भन्नेले गरियो, बिस्तारै कनेक्सनहरू बढ्दै गयो। प्रोसेस त हो त्यो होइन, प्रोसेस हुँदै गयो हुँदै गयो। क्लास 9मा 10मा बिस्तारै नेसनल लेभल पुग्यो, इन्टरनेसनल लेभल पुग्यो होइन, यही कुरामा। अनि ओलम्पियाडको कुरा गर्ने भने चाहिँ ओलम्पियाडको बारेमा चाहिँ मलाई 11मा आउनु अगाडि थाहा थिएन। 11मा आइसकेपछि मैले ओलम्पियाड फर्स्ट टाइम सुनेको एकजना टिचरबाट हो। टिचरले चाहिँ हामीलाई एकजना अगाडिको पास मेम्बर जानुभएको थियो ओलम्पियाडमा, यसरी यसरी राम्रो गर्नुभएको थियो भन्नुभयो। मलाई चाहिँ ए ठिकै छ, अलि अब एक्स्ट्रा अर्डिनरी हुनुपर्छ होला, खत्रै पढ्नुपर्छ होला भन्ने खालको लागेको थियो होइन। लाइक अब त्यो पुरै बौला भएर पढ्यो भने मात्रै सकिन्छ होला जस्तो लागेको थियो ओलम्पियाड भन्ने होइन। अब खासै बौला भएर कहिले पढिएन। अनि त्यो भएर चाहिँ ओलम्पियाड चाहिँ मैले 11मा जुन मैले गएको जुन एस्ट्रो ओलम्पियाड छ झन् त्यो चाहिँ मैले 11को 2023 डिसेम्बरमा, अझै मलाई एक्ज्याक्ट डेटै याद छ, डिसेम्बरमा, मतलब एक्ज्याक्ट मन्थ थाहा छ। अनि डिसेम्बरमा चाहिँ फिजिक्स क्लब भन्ने एउटा क्लब छ, त्यो क्लबबाट चाहिँ एउटा सेसन भएको थियो क्या, अबाउट फिजिक्स ओलम्पियाड र एस्ट्रो ओलम्पियाडको बारेमा सेसन भएको थियो। त्यो ओलम्पियाडबाट मैले बुझाएको हो। अनि दसैँबाट ठ्याक्कै मसँग 1000 रुपियाँ अलिक बचाएको थियो। अनि कहाँ अलिक प्रोडक्टिभ ठाउँमा हालौँ न जस्तो लागिरहेको थियो होइन। अनि हाम्रो कलेजमा इसिए हुँदा पनि पैसा हाल्नुपर्छ, 100 रुपियाँ 200 रुपियाँ हाल्नुपर्छ।
झन्डे पूजामा त हालेन।
झन्डे पूजामा हाल्यो, झन्डे पूजामा हाल्यो 1000 रुपियाँ 2000 थियो, 1000 हाल्यो भनौँ न एक तरिकाले होइन। अनि त्यस्तै भयो, 1000 थियो, कहाँ हालौँ कहाँ हालौँ भयो। फिजिक्स ओलम्पियाडको 700 थियो, यता एस्ट्रो ओलम्पियाडको 1000 रुपियाँ थियो। अनि ट्राई गरौँ न त के छ र, पार्टिसिपेसन सर्टिफिकेट भयो भने आउँछ कि जस्तो लागिरहेको थियो। अनि दियो, रमाइलो लाग्यो, रमाइलो लाग्दै गएपछि झन् पढ्दै गयो। अनि त्यसरी नै कन्टिन्यू भयो मेरो चाहिँ।
ओके, नाइस। तिम्रो इसिएको राजवीर?
मेरो चाहिँ इसिए भन्दाखेरि स्कुल टाइममा अब म त्यो टाइम पासको लागि भनौँ, त्यो कम्पिटिसनहरूमा अब क्लास छुट्छ नि त होइन, क्लास छुटाउनलाई अनि त्यसपछि अब कहिलेकाहीँ ग्रुपमा जान्थ्यौँ क्या अरे, त्यसो गर्दाखेरि मात्रै इसिए गरिदिन्थ्यो। अनि 10सम्म त मलाई मतलब पनि थिएन होइन, कम्पिटिसन आउँथ्यो, टिचरले भन्थे, अनि त्यसपछि अब कतिवटा क्लास मिस हुन्छ, को को गइरहेछ, अनि त्यसपछि जित्ने कति चान्स छ त्यो हिसाबले गरिन्थ्यो होइन। अब हाम्रोमा तर कस्तो धेरै क्लास छुटाउने दिन्थेन होइन। त्यो पछि चाहिँ अब 11मा आएपछि पनि त्यस्तो त थिएन, तर त्यो क्लबहरूको सुनिराखिन्थ्यो होइन। अब दाईहरूको गफ सुनिन्थ्यो होइन क्लबमा, फेरि हामीले त नेसनल गराउँछौँ के के होइन, अब त्यस्तै गफहरू सुनिन्थ्यो। अब त्यस्तो ओलम्पियाडको कुरा गर्दाखेरि पनि मलाई त थाहा पनि थिएन धेरै, अब त्यस्तो रुचि पनि राखेन क्यारे मैले। हेर्नुपर्छ, मैले सुन्न त सुनेको हुन्थेँ, अब को कोले कुरा गरेर आउँथ्यो फिजिक्सकोमा, म त यो गरिरहेको छु, म त यो कहाँ आयुष तिवारी भन्ने, अनि त्यसपछि हेर्नुपर्छ, म त कस्तो अचम्म पर्थेँ होइन, क्लासकै फिजिक्समा त्यस्तो रमाइलो लागिरहेछ, यिनीहरूले त कहाँ कसको बुक किनेको छु, मैले त यसको बुक 3 चोटि भ्याइसकेँ, मैले यसको बुकको सब क्वेसनहरू गरेर भ्याइसकेँ भन्थेँ होइन।
आइलो डबल।
अनि त्यसपछि म त ल यस्तो त कहाँ सकिन्छ, यस्तो त के भन्ने हुन्थ्यो होइन। अनि त्यसपछि ठ्याक्कै अब मलाई पहिल्यैदेखि कम्प्युटरमा इन्ट्रेस्ट थियो क्या अरे, अनि त्यसपछि मैले पहिलादेखि पनि गरिरहेको थिएँ। अनि त्यसपछि ठ्याक्कै हेर्नुपर्छ मलाई लाग्छ, फेरि टाइमिङ पनि कस्तो नमिलेको होइन, अन्त के गर्ने यस्तो ठ्याक्कै फाइनल इक्जामभन्दा एक महिना पहिला छुट्टी थियो, ठ्याक्कै त्यो एक महिना पहिलामा एउटा दाइले मलाई कन्ट्याक्ट गरेर के भन्नुभयो, भाइ तिमीलाई एआईको ओलम्पियाडको बारेमा थाहा छ, तिमीलाई अलिअलि आउँछ, हामी पार्टिसिपेट गरेर नेसनल फ्री हो भनेर भन्नुभयो होइन। अब मैले पनि हुन्छ ल पैसा लाग्दैन होइन, रेजिस्टर गरौँ भनेर भन्ने होइन। अब फेरि समस्या के थियो, मैले डेट सोधेको थिएन होइन। अब डेट सोद्धाखेरि चाहिँ के भन्नु, ठ्याक्कै मेरो फाइनलको ठ्याक्कै आज फाइनल सकिन्छ भोलितिर रहेछ क्या। अब के गर्ने भन्ने थियो। त्यसमा पनि अब मैले ठ्याक्कै एक महिनामा त्यो अब पढ्ने पनि यस्तै गरेर राखियो होइन, बिचमा त्यतातिर रमाइलो लाग्यो त्यो गरेर बसेँ। अनि ठ्याक्कै फाइनल सकिएपछि त्यो गरेँ।
अनि म त आश पनि थिएन निस्किन्छ भनेर होइन, जित्छ भनेर आशै थिएन। त्यहाँ त कस्तो हामीले त कस्तो टिममा थियो नि त, हामीले त कस्तो डर लागिरहेको थियो है। अनि त्यहाँ हामी बाहिर निस्केपछि त्यहाँ अरू मान्छेहरूलाई हेर्छौँ है, पुरै हाँस्दै निस्किरहेको छन्, पुरै खुसी हुँदै गफ गर्दै निस्किरहेको छन् है, आ यो खानु त भनिरहेको छ। हाम्रो त ल हाम्रो त ल दुईवटा तिनवटा क्वेसन त बिग्रिरहेछ भनेर निस्किरहेको छौँ होइन। अनि त्यसपछि तिनीहरूलाई पछि हेर्दाखेरि हेर्नुहोस् त हामीले कसरी कसरी जित्यो। अनि त्यसो अब बाहिर जाने मतलब मैले तब पनि कस्तो थियो भन्दाखेरि वेबसाइटमा के थियो भनेदेखि त्यो इन्टरनेसनल ओलम्पियाडको अल एक्सपेन्सेस पेड भनेर थियो होइन। त्यो त त्यहाँ पनि अब हुन्छ भनेर भने हो। पछि के थाहा पाइयो, उता पुगेपछि अल एक्सपेन्सेस पेड, यताको आफैले गर्नुभयो। त्यो त कस्तो बढिरहेको थियो होइन। कहिले बिचमा 1 लाखको कुरा थियो होइन। अब त्यसपछि फेरि इन्डिया गएर भिसा बनाउनु पर्ने अरे, नेपालमा अलि गाह्रो छ नेपालमा होइन, भिसा बनाउनु पाइएन।
पुरै एक्सपेक्टेसनै हल्का पुरै गाह्रो छ।
पहिला फ्रीमा गर्ने भन्ने थियो है, लास्टमा कहाँ 3 लाख कतितिर पुग्यो है कुरा। म त घरमा कसरी के गर्ने, घरमा पनि पहिला अब फ्रीमा भनेको फ्रीमा भनेपछि हुन्छ भन्छ होइन। अब त्यो यस्तै
3 लाख
दुःख।
तनाव
तनाव भयो। अनि कसरी भयो म्यानेज?
है। त्यस्तो पैसा भन्दाखेरि अब घरमा अनएक्सपेक्टेडली भन्यो भनेर रिसाइछु होइन, त्यस्तो धेरै रिसाइछु छैन। अब अर्को वर्ष पनि छ क्यारे, अब अर्को वर्ष चाइना, यो पालि चाइनामा फेरि सोद्धाखेरि चाहिँ कस्ट लाग्दैन भनिरहेछन् चाइनामा धेरै होइन। त्यो मलाई आश छैन होइन, चाइनामा अब त्यो एस्टिमेसन धेरै कट्छ होइन। हाम्रो एस्टिमेसन 2 लाख थियो होइन, 2 लाखबाट हाम्रो टोटल मलाई लाग्छ 4 लाखतिर पुग्यो होइन। अर्को वर्षको एस्टिमेसन 1.5 छ होइन, मलाई लाग्छ फेरि 4 पुग्छ जस्तो लाग्छ होइन। अब यस्तै हो, इसिए चाहिँ मलाई लाग्छ त्यही सबले भनेको जस्तै साइडमा लग्नुपर्छ जस्तो लाग्छ। अब त्यही पढाइ सँगैसँगै जस्तो
त्यो बेला एक्सपेन्सेस चाहिँ कसरी घरबाटै गर्यो?
घरबाटै गएर नेपालमा स्पोन्सर हुन्न हुँदै हुँदैन।
स्पोन्सर भेटेनौ तिमीहरूले? ओके भन।
मेरो चाहिँ स्पोन्सरको कुरा गर्ने भने चाहिँ खोज्यो एक महिना जति बाबासँग बसेर खोजेँ मैले चाहिँ। नगरपालिकाले चाहिँ अगाडिदेखि चिनिरहेको थियो मलाई, त्यो भएर पनि यसो अब के खाएर पठाउनु भनेर हल्का फुल्का सहयोग गरेँ।
हजुर
मेरो चाहिँ ऊभन्दा पनि बढी नै लाग्यो हो, तर त्यही हो समस्या त थियो, तर अब 3-4 ठाउँबाट जुटाइयो।
हजुर हजुर।
मामालाई माग्यो कहिले कहिले, अब ठुलो बाबालाई माग्यो, अनि त्यसरी नै त्यसरी मिलाएर बाबाले नै अब घरबाट नै एकदम सहयोग आयो मलाई चाहिँ। त्यो भएर म त नजाने भनेर बसिरहेको थिएँ, धेरै खर्च हुन्छ भनेर। घरबाटै होइन जान यही हो मौका भनेर यस्तो कुरा गर्नुभयो, फर्केर आउँदैन यस्तो कुरा भनेर। अनि
सो इसिएमा लगानी गर्नु राम्रो पोइन्ट हो है, लाइक कतिको राम्रो पोइन्ट हो, तर सबभन्दा बेस्ट अप्सन चाहिँ लाइक अब लगानी त गर्नुपर्छ। सो यही भिडियो मार्फत, ओके म देखिरहेको रहन्छु, यही भिडियो मार्फत के भन्छु त भन्दाखेरि स्पोन्सरहरू अब हाम्रो नेक्स्ट भिडियो अथवा नेक्स्ट टपिकमा चाहिँ हामीले त अलिक धेरै स्पोन्सरहरू सर्च गरेर आएको छौँ नि त। सो स्पोन्सर चाहिँ कसरी सर्च गर्छौँ भनेर चाहिँ हामी एउटा डिस्कस गर्छौँ है त। है त, बेस्ट डिस्कसन चाहिँ अब स्पोन्सर त्यत्तिकै गर्दैन। अब तिमीहरू जाँदाखेरि तिमीहरूको प्लेनको खर्च किन गरिदिने, त्यो किन गरिदिने भन्ने क्वेसनको फुलफिलमेन्ट चाहिँ दिनु पऱ्यो क्या हामीले। सो अर्को प्यानल डिस्कसन चाहिँ अब आउने नयाँहरूलाई चाहिँ सो 3 लाख 4 लाख ठुलो एमाउन्ट हो हामीलाई, इभन 1000 500 नोटसम्म ठिकै छ, 1000 नोट निकाल्न साथ ओ ठुलो एमाउन्ट भन्ने हुन्छ। अहिले फेरि हाम्रो साइकोलोजीमा 999 सानो 1000 ठुलो भने इम्प्याक्टै पर्छ, हामीले त्यो अफर निकाल्दाखेरि पनि होइन इम्प्याक्ट पर्छ।
हजुर।
सो कसरी स्पोन्सर भन्ने चाहिँ हामी त्यो डिस्कस गरौँ एउटा। सो म राजवीरमा चाहिँ के सोध्न गएँ त भन्दाखेरि राजवीरलाई चाहिँ लाइक तिमी नेपालगञ्जबाट के काठमाडौँ आउनेको यात्रा कस्तो थियो? नेपालगञ्जबाट काठमाडौँ आउँदाखेरि लाइक नेपालगञ्जबाट चाहिँ काठमाडौँ जाऊँ भन्ने कसरी भयो प्लान, र काठमाडौँदेखि बल्गेरिया अथवा बुल्गेरिया what ever त्यहाँ जाने चाहिँ कसरी मिल्यो? एआईमा चाहिँ गएको थियो तिमी एआई ओलम्पियाडमा, लाइक माइन्डमा चाहिँ एआईमै जानुपर्छ अथवा एआईमा त्यति गयो कि थाहा भएर गयो कि होइन ऱ्यान्डमली एआईमा जान्छु भन्ने भयो कि कसरी चाहिँ स्टार्ट भयो, एप्रोचमेन्ट कसरी भयो?
म चाहिँ नेपालगञ्जबाट त यहाँ सानीमा आएको होइन। अब त्यतिखेर त के सोच राख्ने भन्ने हुन्छ, 4-5 वर्षको बेलामा त के सोच राख्ने।
ए 4-5 वर्ष।
अनि अब त्यो पछि अर्को क्वेसन के त्यो एआईको रिलेटेड एआईमा चाहिँ अब मलाई पहिलेदेखि अब कस्तो भन्दाखेरि अब च्याट जिपिटीहरू देखिराखेको हुन्छ होइन।
हजुर, एआईमा कसरी
अनि त्यो सब अनि त्यसपछि त्यो कसरी चल्छ होला, के चल्छ होला भन्ने कुराहरूमा इन्ट्रेस्ट लाग्थ्यो अरे। अनि त्यो अलिअलि गर्दै गरिरहेको थिएँ। मतलब मलाई त्यस्तो एआईमा पनि त्यस्तो भनेर थिएन मलाई त्यो।
अहिले चाहिँ भएको छ एआईमा?
अहिले पनि उस्तै हो भाइ।
अलिकति बढाएको छ एआईमा फिचर्स?
त्यस्तो धेरै छैन, अब सिक्न त सिकियो क्या अरे होइन।
हजुर, केही न केही त हामीभन्दा त एआईमा माथि छ नि त तिम्रो नलेज।
होला
सो मेरो एउटा क्वेसन ल, लाइक अलिकति एप्लिकेसन बेस्ड टाइपको क्वेसन भयो, you can answer it अथवा एन्सरै गर न जे भयो भने। सो क्वेसन चाहिँ के रहेछ त भन्दाखेरि लाइक हामीले अहिले बनाइरहेको छौँ पोडकास्ट, यसरी गरिरहेको छौँ नि पोडकास्ट, सो एआईको युज गरेर चाहिँ यो पोडकास्टलाई अझ इफिसियन्ट कसरी बनाउन सक्थ्यो, एनी आइडिया?
अब कसरी भनौँ, क्वेसनहरू बनाउन मिल्थ्यो होला।
क्वेसनहरू एआईबाट, ओके नाइस। अरू मैले सोध्ने क्वेसनहरू?
अर्को भनेको मेबी अब जस्तै यो हाम्रो टेक्निकल प्रब्लमहरू भइरहेको थियो ब्याक एन्डमा होइन, त्यो सबलाई एआई युज गरेर फिक्स गर्न मिल्थ्यो होला होइन।
हजुर हजुर हजुर,
जस्तै अब क्यामेराको समस्या भइरहेको थियो होइन, मेबी क्यामेरा जस्तो भए पनि लास्टमा गएर त्यो भिडियोलाई चाहिँ अपस्केल गर्न मिल्थ्यो कि होइन।
मिल्छ अझै पनि, अझै पनि मिल्छ।
अझै पनि मिल्छ होइन।
Okay nice.
जस्तै अब यो हाम्रो साउन्डहरू निकाल्न यो माइकहरू युज गरिरहेको छौँ होइन, एउटै माइक युज गरेर लास्टमा बरु साउन्डले जस्तै ब्याकग्राउन्ड नोइज हटाउन मिल्थ्यो कि, अरूले बोलेकोलाई हटाउन मिल्थ्यो कि होइन।
हजुर हजुर हजुर,
त्यही अब त्योभन्दा धेरै त के हुन्छ र, अब कि त मान्छे नै हटाएर सब
ओके नाइस आइडिया।
त्यो पनि एउटा हुन्छ होइन।
ओके,
अब त्यो गऱ्यो भने त फेरि पडकास्टको त मतलबै भएन होइन।
लाइक तिमीलाई एआईको फ्युचर चाहिँ के देखिरहेको छौ? लाइक एजुकेसनमा सिग्निफिकेन्ट लिएर आउँछ पक्का?
त्यो चाहिँ देख्न चाहिँ देखिरहेको छु होइन। जस्तै अब बाहिरमा, अब बाहिर भन्दाखेरि पनि सबभन्दा धेरै त चाइनामै हुन्छ होइन।
एआई।
चाइनामा अहिले पनि गरि नै रहेको हुन्छन् होइन। जस्तै त्यो स्कुलहरूले पनि इम्प्लिमेन्ट गर्ने हुन्छ नि होइन, अर्गनाइजेसनहरू पनि सानो सानोहरूले त्यो ट्रेनिङको लागि मात्रै भए पनि ट्रेनिङदेखि लिएर अब त्यो स्टुडेन्टलाई सिकाउनेलाई नै हुन्छ नि।
हजुर,
त्यो अब कस्तो भन्दाखेरि मेन त त्यो कोर्स नर्मली जुन अब जेनरलाइज गरेर बनाउँछ नि त हाम्रो पढ्ने करिकुलमहरू, अब त्यो चाहिँ अब एआई युज गरेर कस्तो गरिरहेको छन् भनेपछि त्यो चाहिँ एउटा हरेक मान्छेको निड फरक हुन्छ नि त, त्यसको हिसाबले कोर्सलाई पढाउने तरिकालाई चाहिँ अब टेलर कस्टम मेड जस्तो बनाइरहेछन् होइन। अब त्यसरी चाहिँ मलाई लाग्छ त्यस्तो गर्दाखेरि झन् इफेक्टिभ हुन्छ, अनि त्यसै गर्न सके झन् राम्रो हुन्छ जस्तो लाग्छ।
Okay, pass to Hardik. Question चाहिँ के छ त भन्दाखेरि तिमीलाई चाहिँ लाइक हामीले पढिरहेको छौँ नि अहिले 11 12को सम्म त अलिकति इन्ट्रेस्टिङ छ, बट 10सम्मको करिकुलम चाहिँ कस्तो छ? लाइक नेपालमा तिमीले अहिलेसम्म फेस गरेको करिकुलम चाहिँ लाइक यदि मानौँ तिमी शिक्षा मन्त्री भयो अथवा लाइक एजुकेसन शिक्षा मन्त्रीले सिलेबस बनाउने होइन कि लाइक करिकुलम डेभलपमेन्ट सेन्टरको चाहिँ like you are the head भन्यो भने तिमीले इसिएमा के के चेन्ज ल्याउन सक्छौ?
हजुर,
लाइक ए सरी करिकुलममा, एकाडेमिकमा।
इसिएमा एकाडेमिक। सो है, मैले अब 10सम्म पढ्दा त अब त्यस्तो एक्सपोजर थिएन यस्तो यस्तो कुराहरूमा, अब के चेन्ज गर्नु सक्छ भनेर पनि त्यस्तो ब्रेन स्टर्मिङ आइडियाजहरू थिएन मसित। तर जो कोर्स चाहिँ करिकुलम चाहिँ मलाई चित्त बुझ्थेन त्यो बेला पनि, अहिले पनि चित्त बुझ्दैन अफकोर्स। 10सम्मको भन्नुपर्दा अब 11 12को त तै पनि अलिकति जोस ठिकै ठिकै भनौँ, बेस्ट राम्रो त भन्दिनँ, ठिकै भनौँ। तर 10सम्म चाहिँ के छ भने अब अहिले चाहिँ सिलेबस चेन्ज गरेको छ। अब मैले आफ्नो जुनियर्सहरूको पनि एकचोटि बुकहरू हेर्दा, सिलेबस हेर्दा पनि पहिलाभन्दा अलिकति इम्प्रोभाइज त भएकै छ, तर हाम्रो टाइममा पनि खासै त्यो राम्रो थिएन, अहिले पनि त्यस्तो जस अप टु the mark छैन। मेन प्रब्लम के छ भने हामी कन्सेप्ट लिनुभन्दा नि कन्सेप्ट रट्न खोज्छौँ कि। अब जस्तो अहिले 11मा, 10देखि 11मा जुन जम्प हुन्छ नि, त्यो पहिलाको करिकुलम र स्ट्रक्चर अफ the करिकुलमले गर्दा हामीलाई प्रब्लम हुने हो कि मोस्ट अफ the Nepali स्टुडेन्टहरूलाई। अब 10सम्म जस्तो एउटा काइनेटिक एनर्जीको कन्सेप्ट हुन्छ, पोटेन्सियल एनर्जीको कन्सेप्ट हुन्छ। अब चाहिँ एनर्जी कन्भर्जनको कन्सेप्ट 11मा आएर एक्चुअली त्यो कसरी हुन्छ भिजुअलाइज गरेर थाहा हुन्छ कि हामीलाई कसरी हुन्छ भनेर। तर 10सम्म नै त्यो कुरा भनेको चाहिँ अब 10सम्म चाहिँ हाम्रो माइन्ड मेकअप त्योसम्म हुनुपर्छ कि कसरी हुन्छ भनेर, how the things work भनेर इन्भाइरोमेन्टमा। त्यस्तो गऱ्यो भने 11मा आएर त्यो कन्सेप्टहरूलाई एप्लाई गर्न अलिक सजिलो हुन्छ। तर 10सम्म चाहिँ हामी के गर्छौँ भने काइनेटिक एनर्जी भनेको 1/2 mv square, potential energy भनेको एमजिएच, त्यति मात्र पढ्छु, फर्मुला रट्छु, न्युमेरिकल यसरी गर्ने भनेर थाहा हुन्छ, सकियो त्यति। अब चाहिँ एक्चुअलीमा हुन्छ कसरी, त्यो इम्प्याक्ट कसरी पार्छ त्यसले भन्ने कुरा चाहिँ हामीले अलिकति ध्यान राख्नुपर्छ कि। अब त्यो चाहिँ अब हामीले मोस्ट एकदम प्राइमरी इक्जाम्पल लिन्छु भने ए लेभलको कोर्स हेर्न सक्छौँ कि। जस्तो प्लस टू र ए लेभलको कोर्समा फरक के छ भने प्लस टूको कोर्स अफकोर्स ए लेभलभन्दा अलिकति गाह्रो छ, टपिक्सहरू गाह्रो छन्, भास्ट छन्। तर ए लेभलको कोर्समा के ए लेभलको कोर्स चाहिँ स्पेसल के बनाउँछ भने त्यसमा चाहिँ हामीले एप्लिकेसन कन्सेप्टलाई एप्लाई गर्न सिक्छौँ कि। कुनै पनि क्वेसन जस्तो रिपिट हुँदैन, जस्तो एनइबीमा के भइहाल्यो, ओल्ड is gold हेर, पास्टको 10 वर्ष 5-10 वर्षको क्वेसन हेर, एउटा आइडिया आइहाल्छ कसरी प्रब्लम कसरी सल्भ गर्ने। हामी प्रब्लम सल्भ गर्न सिकिरहेको छौँ कि।
क्वेसन कसरी मिलाउन, मार्क्स ल्याउन सिकिरहेको। तर ए लेभलको कोर्समा के छ भने, जस्तो मैले अब्जर्भ गर्ने अनुसार क्वेसन रिपिट हुँदैन, कन्सेप्ट हुन्छ। क्वेसन चाहिँ एक्जाममा आउने कहिले पहिला कहिले नदेखेको कन्सेप्ट हुन्छ, क्वेसन त्यस्तो हुन्छ। अनि त्यसपछि हामीले कन्सेप्टको भरमा अनि फर्मुलाको भरमा चाहिँ त्यसलाई एप्लाई गरेर एन्सर प्रब्लम सल्भ गर्नुपर्ने हुन्छ। त्यसरी चाहिँ स्टुडेन्टको ब्रेन स्टर्मिङ आइडियाहरू चाहिँ बढ्छ कि। त्यसैले अब यदि तपाईँले भनेअनुसार म शिक्षा मन्त्री भएको भए चाहिँ अब जे होस् भास्ट अचानक चाहिँ धेरै भास्ट चेन्ज ल्याउन सक्दिनँ, जम्प गर्न सकिँदैन, किनभने त्यो एउटा ल नै हो नेचरको। किनभने डाइरेक्ट धेरै चेन्ज ल्यायो भने चाहिँ त्यो ड्रब्याक नै हुन्छ त्यसको। त्यही भएर बिस्तारै चाहिँ अब ए लेभलको कोर्सबाट पनि इन्सपिरेसन लिएर अनि अलिकति चाहिँ जे होस् थ्योरी बेस्ड भन्दा नि कन्सेप्चुअल बेस्ड क्वेसन्सहरू र करिकुलम बनाउनु सोच्थेँ होला।
ओके, सो तिमीले अहिले हामीले 10सम्म पढ्दाखेरि त हामीले घोक्ने नै हो नि त है।
हजुर
10सम्म त लाइक अलिअलि के के चाहिँ बुझे जस्तो लाग्छ। लाइक त्यो कहाँनिर त अब भन्दाखेरि लाइक साइन्सहरूमा डाइनोसरहरूको टपिक चाहिँ अलिअलि इन्ट्रेस्टिङ हुन्थ्यो मलाई चाहिँ है।
हजुर।
सो अरू त लाइक त्यो ग्राभिटेसन पढ्दाखेरि F equal to G M1 M2 R by R square त्यति हो है। त्यो बाहेक अरू न कन्सेप्ट न्युटनको टाउकोमा स्याउ खसेको होला त्यति, एटलिस्ट त्यति मात्र हो। सो एप्लिकेसन बेस चाहिँ हाम्रोमा चेन्ज गर्नुपर्छ जस्तो लाग्छ। 100%मा कति जति लाग्छ तिमीलाई चाहिँ? ल यसमा चाहिँ सिग्निफिकेन्ट चेन्ज ल्याउनु नै पर्छ भन्ने कतिको लाग्छ तिमीलाई?
अब त्यो सिग्निफिकेन्ट अलिकति स्पेसिफिक हुँदा चाहिँ म यस्तो भन्नुपर्छ, अब अहिलेको केसमा के छ भने 75% चाहिँ हाम्रो रिटन एक्जाम थ्योरीबाट हामीले क्वेसन के भन्छ इभ्यालुएट गर्न सक्छौँ स्टुडेन्टलाई, अनि 25% चाहिँ प्र्याक्टिकल बेसिसमा उनीहरूको मार्क्स।
क्लासमा हल्ला नगरेको बेसिसमा प्र्याक्टिकली।
त्यही भनौँ नि, होमवर्क कति सब्मिट गरेछ, असाइनमेन्ट कति गरेछ, कुन टाइममा सब्मिट गरेछ। अब त्यो एक दुई कुरा त भन्नु नपर्ने हो, तर जे होस् अब पढाउने तरिकामा पनि अलिकति चेन्ज ल्याउनु पर्ने छ।
ओके,
अनि त्यसपछि चाहिँ अब मैले मेरो अनुसार चाहिँ अब थ्योरी इक्जाम पनि इम्पोर्टेन्ट चाहिँ छ, किनभने अब त्यसले हाम्रो क्लच मोमेन्टहरूलाई एनालाइज गर्छ कि जस्तो इम्पोर्टेन्ट समयमा हामी कतिको राम्ररी आफ्नो पर्फर्मेन्स डेलिभर गर्न सक्छौँ भने चाहिँ एक्जामले हामीलाई एकदमै राम्ररी इभ्यालुएट गर्छ, किनभने टाइम लिमिट पनि हुन्छ। त्यसैले त्यो चाहिँ हटाउनु नै पुरै नै हटाउनु पर्ने कुरा चाहिँ होइन, 50% त्यसको र 50% चाहिँ प्र्याक्टिकल पनि। अनि प्र्याक्टिकल पनि अलिकति जे होस् नेपालको एजुकेसन सिस्टम जस्तो होइन, अब त्यो क्लास पर्फर्मेन्स त्यो सबै त्यो अनुसार चाहिँ होइन, अब त्यो अहिलेको के भन्छ बेसिसमा चाहिँ हामी त्यसरी इभ्यालुएट गर्छौँ। तर म चाहिँ त्यसको फेभरमा छैन, अब मेरो आफ्नो ओपिनियन हो, अलग अलग मान्छेको अलग अलग ओपिनियन हुनसक्छ। तर 50-50% चाहिँ अब अनि प्र्याक्टिकल इभ्यालुएसन चाहिँ हामीले अलिकति मोर एफिसियन्ट बनाउन सक्छौँ, स्टुडेन्टलाई अलिकति रमाइलो होस् त्यो प्र्याक्टिकल्ली इभ्यालुएट हुँदा पनि त्यसरी गर्न सकिन्छ।
हाम्रो रमाइलो पार्ट भनेको त स्कुल लेभलमा त त्यही गेम मात्र हो। कुन बेलामा स्पोर्ट पिरियड हुने रहेछ भने स्पोर्ट पिरियड हो, ग्याप पिरियड कुन बेलामा हो, अनि फेब्रुअरीतिर ल भ्यालेन्टाइन आउँदाखेरि यसलाई प्रपोज गर्छ, त्यति हो है।
हुन पाएन
लाइक पढाइमा त लाइक टिचरहरूले नै डिसएपोइन्टमेन्ट हानिदिरहेको हुन्थ्यो हामीलाई है, कतिको तिमीहरूले कतिको फेस गर्यो। तर एक दुईजना टिचरहरूको चाहिँ लाइक लेभलै नहुने टाइपको हुन्थ्यो कि, लाइक उनीहरू चाहिँ लाइक टिचर बन्न होइन, अरू नपाएर टिचर बन्न टाइपको हुन्थ्यो नि त्यो। सो त्यो हामीले भोगेको हो। तर अहिले 10को सिलेबस तिमीहरूले नयाँ सिलेबस पढ्यो कि पुरानो? पुरानो पढ्यो। अहिले नयाँमा चाहिँ अलिकति अपग्रेड चाहिँ ल्याएको छ।
अलिकति
अब मैले नै फेस गर्दाखेरि मैले धेरै नै टाइममा भिडियोहरूमा भनेर हुन्छु, लाइक मैले जब 10मा म 12मा स्टार्टिङ पढ्दाखेरि मेरो भाइ 10मा छ, अहिले इन्डियामा छ। अनि उसको 10को क्वेसन भनेको मेरो 12मा थियो क्या। बायोलोजीको एपेक्सहरू, एपेक्स भन्ने हुन्छ क्या त्यहाँनिर। अब तिमीहरू बायोलोजीको भएन थाहा छ, अलिअलि थाहा होला तिमीहरूलाई त्यो टर्म त। सो फिजिक्सहरूको पनि लाइक बेसिकहरू चाहिँ उनीहरूले 10मै पढिसकेको हुन्छ क्या। अनि मेरो 12मा कोर्स स्टार्ट भएको छैन, आएर मलाई सोधिरहेको थियो, अब ए कोभिड टाइममा आएको थियो, अनि दाइ भनिदिनु भनेको थियो, मैले पढेको छैन भाइ भन्नुपर्ने भएको थियो कि। लाइक उनीहरूको 10मा मेरो 12मा थियो। सो अहिले चाहिँ अलिकति ब्यालेन्स गरिरहेको छु, बट खासै सोचे जस्तो छैन। ओके, मेरो क्वेसन रोचकलाई एकछिनमा जाउँला। सो ओसिसलाई चाहिँ मेरो क्वेसन सोध्छु, लाइक तिम्रो मेन्टल हेल्थ, तिम्रो होइन है फेरि, लाइक अल ओभरमा मेन्टल हेल्थ कतिको इम्पोर्टेन्ट छ? अनि तिमी लाइक कुनै बेलामा लाइक तिमी टिन एजमा लाइक कुनै कुनै चिजहरूले इफेक्ट गर्दा तिमीलाई होइन, सो त्यसलाई कसरी ट्याकल गर्न सक्नुपर्छ र मेन्टल हेल्थ कतिको इम्पोर्टेन्ट छ? सो अल ओभरमा चाहिँ मेरो क्वेसन चाहिँ अलिकति अनक्लियर भयो। क्वेसन चाहिँ के छ भन्दाखेरि लाइक मेन्टल हेल्थमा टिन एजमा आउने प्रब्लमलाई कसरी म्यानेज गरिन सकिन्छ, अनि एकाडेमिक प्रेसर त 10सम्म त एसईई आउनु 1-2 महिना अगाडि हो, त्यसलाई कसरी मिलाउँछ भन्ने भयो। ओके।
सो मेन्टल हेल्थ चाहिँ भनेको एकदम सिरियस इस्यु जस्तो लाग्छ मलाई होइन। हामी हाँस्छौँ कहिलेकाहीँ चाहिँ, तर मेन्टल हेल्थ भनेको चाहिँ सिरियसै इस्यु हो। र अहिलेको समाज के अरे यो समाजमा चाहिँ मेन्टल हेल्थ चाहिँ फिजिकल हेल्थभन्दा बढी सिरियस भएको छ।
अनि त्यसको कारण चाहिँ मलाई के लाग्छ भन्दाखेरि लोनलिनेस हो क्या। जति मान्छे एक्लो हुन्छ नि त्यति त्यो मान्छेले मेन्टल हेल्थदेखि नजिक नजिक जाँदै जान्छ क्या। त्यो मान्छेले केही न केही इङ्गेज गर्ने कुरा चाहियो। अब लोन्ली भनेको त्यो मान्छे आफैमा एक्लै छ क्या। युट्युब हेर्नु लोन्ली भन्न मिल्दैन, घर बसेर युट्युब हेर्नु गेम खेल्न लोन्ली भन्न मिल्दैन। जस्तै कि मैले ट्याकल गर्ने एकदम अब मेन्टल हेल्थमा चाहिँ होइन, समस्याहरू त धेरैको धेरै प्रकारको हुन्छ, तर मैले ट्याकल गर्ने हरेक मेन्टल हेल्थको समस्यालाई हरेक तरिकाले ट्याकल गर्ने मेरो उपाय चाहिँ के हो भन्दाखेरि साथीहरूसँग जाने, साथीहरूसँग अरू कुनै बारे कुरा गर्ने, चिया खाने। मेन भनेको चिया खाने, ग्रुपमा बस्ने, चिया खाने, कुरा गर्ने। त्यही बारेमा कुरा नहोला, तर साथीहरूसँग बसेपछि ए त्योसँग मात्रै म किन दिमाग अड्काइराख्नु, मेरो त जिन्दगी योभन्दा धेरै ठुलो कुरा हो नि त होइन, त्यो सानो कुराभन्दा धेरै ठुलो कुरा हो। अनि त्यो सानो कुराको लागि मेरो जिन्दगी अड्काएर राख्नु हुँदैन भन्ने फिलिङ आउँछ क्या। अनि अर्को कुरा भनेको छिटो सुत्नुपर्छ, यदि त्यस्तो समस्या छ भने
ओके, स्लिप चाहिँ लास्टै नै इम्पोर्टेन्ट छ।
लास्ट इम्पोर्टेन्ट हो।
राति भनेको अरिजित सिंहको गीत सुनेर बस्ने होइन।
हो, त्यस्तो होइन। राति चाहिँ मैले सुनेअनुसार खोइ के हर्मोन के हुन्छ अरे राति इन्जाइम्सहरू के बढ्छ, अब बायोलोजी पढाएँ होइन मैले होइन, तर राति चाहिँ मान्छेहरू अलिकति बढी इमोसनल हुन्छ।
ओके।
नर्मली 12 बजेपछि मान्छे बढी इमोसनल हुन थाल्छ होइन। ए मेरो जिन्दगी किन यस्तो होला, अब के गर्ने होला, ए ला अब
मिस्टेक मिस्टेक नै आइपुग्यो होइन।
त्यस्तो हुन्छ होइन राति चाहिँ। सो राति चाहिँ त्यस्तो बेलामा चाहिँ राति छिटै सुत्नुपर्छ। निन्द्रा नलागे पनि नेपाली किताब पल्टाउने, सुत्ने, निन्द्रा लागिहाल्छ होइन।
ओके
त्यति गरेपछि जे होस् अराउन्डमा मेन्टल हेल्थलाई चाहिँ ट्याकल गर्न सकिन्छ।
okay okay
भनेपछि लोन्ली हुनु भएन, साथीहरूसँग घुलमिल पऱ्यो, चिया खानु पऱ्यो।
okay
मेरो चाहिँ सजेसन त्यही हो सबैलाई।
Okay, milk tea, black tea होइन।
Milk tea, black tea त पानी हो।
okay ओके ओके, बरु पानी पिउ, ब्ल्याक टी नपिउ। मेरो मेन्टल हेल्थ भन्दा नि अर्को क्वेसन जान्छु अनि मेन्टल हेल्थमा जान्छु है त। लाइक अल ओभरमा जसले एन्सर गर्दा नि भयो। क्वेसन चाहिँ लाइक नेपाली बुक पढ्थ्यौँ नि हामीले, अहिले उसले नेपाली भन्यो ठ्याक्क माइन्डमा हिट भयो। नेपाली बुक यदि हामी क्लास 6 अथवा 7मा, 6 भन्दा पनि 7मा एक्चुली राम्ररी त्यो क्वेसन फर्मेट बुझ्यौँ भने 10सम्मलाई त्यो प्यासेज बाहेक अरू सबै थोक सेम थियो कि नै। 4 बुँदामा बुँदा टिपोट गर, सारांश गर, बुँदा टिपोट गर, कथा लेख, जीवनी लेख, त्यही थियो होइन।
सारांश।
त्यसमा चाहिँ करिकुलममा भन्यो अत्याधिक नै चेन्ज गर्नुपर्छ। त्यो अहिले पनि प्याटर्न त्यही छ। तिम्रो नेपालीमा 7 क्लासमा राम्रो गरेको छ भने त्यसले 10सम्म राम्रै गर्छ। अब कथा एक्सप्लेन गर्ने त हो, प्यासेज बाहेक अरू सबै ब्याकग्राउन्ड पनि सेम हो, सेम फर्मेट छ हेर न, वाक्यमा प्रयोग गर, अलिकति गाह्रो होला बट हाम्रो लेभल नै बढिरहेको हुन्छ नि त, समाजतिर अलिअलि गाली सुनिरहेको हुन्छ, त्यही अनुसार वाक्यमा प्रयोग गर्न आइहाल्छ होइन। सो ओके, यसलाई छोड्नु, मेन्टल हेल्थतिर जाउँ न त तिम्रो।
मेन्टल हेल्थ चाहिँ के हुन्छ भन्दाखेरि त्यही ओसिसले भनेको जस्तै केही काम नपाएपछि दिमागमा के गर्ने के गर्ने हुन्छ नि, मेन्टल हेल्थतिर जान्छ कि। अब म कोही कुरामा इङ्गेज छु, म चिया खाइरहेको छु मानौँ होइन, भने त्यहाँनिर अब हाम्रो कहाँदेखि कहाँसम्मको कुरा हुन्छ, सुदूरपश्चिममा विकास किन भएन, झापाको मान्छे किन गफाडी, त्यो सब कुरा हुन्छ होइन। अब घरमा एक्लै भयो भने के गर्ने त, अनि त्यतिकै के गर्ने हुन्छ, अनि आफ्नो बारे सोचिन्छ, अनि आफू कतिको नराम्रो छ, आफ्नो कन्डिसन कतिको नराम्रो छ त्यो पनि एम्प्लिफाई भएर आफूलाई उ गर्न थाल्छ कि। जेनरली फर्स्ट के छ भने कोही बोल्ने मान्छे भइदियो भने चाहिँ तपाईँको मेन्टल हेल्थको कुरा चाहिँ एन्ड हुन्छ। त्यही चिया खानु पऱ्यो अरू गरेर होइन। अनि जेनरली हाम्रो टिनेजमा के हुन्छ भन्दाखेरि कतिजनाहरू चाहिँ हाम्रो 11-12लाई बाहिरबाट आएको हुन्छ नि काठमाडौँमा, अनि उनीहरूलाई यसै बोल्ने मान्छे कम भइरहेको हुन्छ, ठाउँ नौलो भइरहेको हुन्छ, त्यसमाथि बोल्ने मान्छे नि कम भइदियो होइन। अनि उनीहरूको पहिलाको साथीहरूको सम्झनाहरू यताउतिले मात्रै नै उनीहरूलाई कस्तो त्यो हिट गरेर आएको हुन्छ भनौँ न, त्यसरी हुन्छ। अब मैले चाहिँ कोअप गर्नु लागि त्यही नै हो, उसीसँग चिया खान जाने नै मै हो होइन। त्यसरी त्यो सबैजना चिया खान जाने, अनि त्यसरी चाहिँ हामीले कोअप गऱ्यौँ। राम्रो चाहिँ भएन यो जहिले चिया खान गएर मात्रै त्यो कोअप गऱ्यो भन्दा ग्यास्ट्रिक स्यास्ट्रिक सब हुन्छ। तर सकेसम्म साथीहरू बनाउने होइन। जेनरली अब कति मान्छे चाहिँ इन्सेक्योर हुन्छन् कि त्यो मान्छेले मबारे के सोच्यो होला, मेरो त्यसको अगाडि इमेज बिग्रियो यताउति गरेर लजाउने यताउति हुन्छ। त्यसलाई चाहिँ म के गर्छु भन्दाखेरि त्यो मान्छेले मलाई के गर्दाखेरि भन्ने हिसाबले गरेर केही भन्दा अब सपोज मानौँ अब कस्तो हुन्छ भन्दाखेरि मान्छेहरू त्यत्तिकै बाटो हिँडिरहेको छ, केही काम गर्नु पऱ्यो भने त्यो मान्छेले के सोच्दा लाज लाग्यो यताउति भन्छ क्या। अब त्यो मान्छेले मैले न त फेरि देख्नु त्यो मान्छेलाई,
मैले त्यो हेलमेट लगाएको हुन्छ स्कुटरमा, बाल गीत गाएर हिँड्नु।
त्यही त बाल हो भन्ने विचार आउँछ। त्यसलाई न त मैले कहिले देख्नु, त्यो मान्छेले न त मलाई कहिले देख्नु, त्यो मान्छेसँग त्यति टाइम मैले मसँग यति टाइम छैन अरू मान्छेको बारेमा सोच्ने, त्यो मान्छेसँग के टाइम होला र अरूको बारेमा सोच्ने भन्ने विचार बोक्ने हो, जे गर्न मन लाग्छ गरिदिने हो।
ओके। ओके, मेरो नेक्स्ट क्वेसन चाहिँ लाइक तिमीहरूले साथीहरूको कुरा गर्यौ, लाइक मेन्टल हेल्थको लागि साथीको सिग्निफिकेन्ट रोल हुन्छ भनेर भन्यो। अब मैले दुई तिनवटा क्वेसन यसमै अट्याच गरेँ, मिलाएर भन। एउटा रिलेसनसिप not with boys होइन, अब नर्मल्ली लाइक जनरल लाइफ सोसाइटीमा बस्दा चाहिँ कमिङ भनौँ, केटीसँग रिलेसनसिप कतिको म्याटर गर्छ?
अब खासमा चाहिँ रोचकले भनेअनुसार नै त्यो मन लाग्ने नलाग्ने कुरै होइन कि, त्यो आफै यो उमेरमा आफै त्यो भइहाल्छ, त्यो एट्र्याक्सन टाइप चाहिँ अलिक फिलिङ्स आइहाल्छ, हर्मोन्स हो बडीको। त्यसमा चाहिँ कुरा के हो भने अब ओसिसले भनेअनुसार नै अब उसको चाहिँ अब के भन्छ इभ्यालुएट नै भइरहेछ त्यो नहुँदाखेरि। अब मैले त्यो मान्छे अनुसार फरक हुन्छ। अब जस्तो अब मैले धेरै मान्छे देखेको छु त्यो भएर चाहिँ माथि गइरहेको उनीहरूको लाइफ चाहिँ। अब त्यो कुरामा चाहिँ मलाई केही पर्सनल एक्सपिरियन्स चाहिँ केही छैन, जिरो नै छ अब खासमा भन्नुपर्दा चाहिँ। तर अब के छ भन्ने कुरा चाहिँ अब त्यो कुरा चाहिँ अब आफू अब सेल्फ कन्ट्रोलमा हुने हो। अब मेरो कोही छैन त्यस्तो, म एक्लै छु भनेर त पिर मानेर बस्ने होइन, जे होस् त्यही चिया खाने हो भने चिया खाने हो, साथीहरूसँग बोल्ने हो। त्यो कुरा भनेको आफ्नो माइन्डलाई डाइभर्ट गर्नुपर्छ त्यसमा। अब जस्तो इसिएको कुरा पनि आयो, अब के भन्छ भने काठमाडौँ आउँदाखेरि पनि अब सुरु सुरुमा चाहिँ अब इन्भाइरोमेन्ट डिफ्रेन्ट भयो, फ्रेन्ड सर्कल डिफ्रेन्ट भयो, क्लाइमेट डिफ्रेन्ट भयो, त्यसैले अलिकति अब वीरगन्ज र काठमाडौँ भनेको त धेरै नै फरक फरक ठाउँ चाहिँ अब कल्चर वाइज पनि अनि अलिकति जे होस् एउटा सोसाइटी वाइज पनि, त्यसैले अलिकति एडप्ट गर्न चाहिँ गाह्रो भयो मलाई सुरु सुरुमा। त्यसैले त्यसलाई स्केप गर्न चाहिँ म इसिएतिर लाग्थेँ धेरै धेरै जसो टाइम चाहिँ, अनि साथीहरूसित कुरा गर्थेँ। अब थ्याङ्कफुली यता चाहिँ भाइब म्याच भयो मेरो साथीहरूसँग धेरै चाहिँ। ब्रिज कोर्स पढ्दाखेरि चाहिँ अब धेरै जसो इन्ट्रोभर्टहरू नै थियो, त्यही भएर अलिक रमाइलो चाहिँ हुन्थेन, पढाइकै कुरा हुन्थ्यो खासमा। त्यही भएर पनि अहिले ब्रिज कोर्सको फेस चाहिँ अलिक बोरिङ नै भएको थियो मेरो। अब त्यही हो कुरा चाहिँ, अब त्यो आफूलाई सेल्फ कन्ट्रोल गर्ने हो त्यो बेला चाहिँ। अब आफूलाई जस अरूलाई भन्दा नि अरूको बारेमा सोच्नु भन्दा नि आफूलाई खुसी पार्ने हो, जे कुराले आफूलाई खुसी पार्छ त्यही गर्ने हो। जस्तो अहिले चाहिँ यो पोडकास्ट गर्दा नि रमाइलो भइरहेछ। अब यो शनिबारको बेला जस यो अहिले पढ्नु भन्दा नि हामी अहिले पोडकास्ट गरिरहेको छौँ, त्यो पनि अलिकति जस पढ्ने पनि आफ्नो टाइम ठाउँमा छ। जस जति इसीमा भुल्यो नि पढ्नु चाहिँ छाड्नु भएन, प्राइमरी कुरा हो।
Okay, anyone want to try?
Rajveer.
Rajveer Instagram ID छ क्या?
कुरा कस्तो घुमायो है, रिलेसनसिपको बारेमा बोल्छु भने होइन, इसिएमा लग्यो, इसिएबाट पढाइमा लग्यो क्या, यसरी थाहा हुन्छ। सबभन्दा इन्थुजियास्टिक यही हो बोल्न, म त्यही भन्न चाहन्छु है त।
Good good good.
Okay ल
लिङ्ग्विस्टिक हाल्नु न।
अब अहिले जाऊँ ल त्यसमा। ल मेरो नेक्स्ट क्वेसन चाहिँ अल ओभर जसलाई फर्स्टमा दिन मन लाग्छ त्यो, त्यसपछि अरूले सुनेर त दिँदा नि भयो, त्यसमै उसले भने जस्तो अरू भन्दा भन्ने पनि भयो। लाइक तिमीहरू अहिले 12मा छौ, अब 12 पछि नेपालमै पढ्नलाई तिमीहरू चाहिँ कतिको मोटिभेटेड छौ? लाइक के के प्लस फ्याक्टर छ, के के नेगेटिभ फ्याक्टर छ, माइनस फ्याक्टरहरू छन्, कसले भन्छ फर्स्टमा? Like after +2।
हुन्छ नि त। सो नेपालमै पढ्ने कुरा भयो होइन, मेरो चाहिँ अलिकति 10 पछि चाहिँ कन्सेप्ट कस्तो थियो भन्दाखेरि 12 पछि बाहिर गएर पढ्ने, बाहिर त दामी हुन्छ, पैसा बवाल कमाइन्छ, पढिन्छ पनि खतरा जस्तो लाग्थ्यो। अनि अहिले यहाँ 11 पढियो अनि धेरै कुरा बुझियो नि त, बुझ्दै जाँदा त्यस्तो नहुँदो रहेछ, सोचेको जस्तो नहुँदो रहेछ बाहिर। लाइक स्ट्रगल त आफ्नो ठाउँमा छँदैछ, अरू धेरै कुराहरूले पनि फ्याक्टरले एफेक्ट गर्ने रहेछ भन्ने कुरा हो। अनि अहिले आएर चाहिँ फेरि अलिकति 12 पछि नेपालमै 4 वर्ष ब्याचलर्स गरेर अथवा मास्टर्स गरेर बाहिर पछिको लागि जाने हो कि फर्दर स्टडीको लागि भन्ने कुरा नि माइन्डमा खेलिरहेको हुन्छ क्या। नेपालमै अब ब्याचलर गर्ने, फेरि नेपालमा अलिक कस्तो छ भन्दाखेरि तपाईँको कोर्स भन्ने कुरा भयो, कोर्स प्रायः जसो आउटडेटेड छ। इभन कोर्स हेर्ने हो भने ब्याचलर्समा त्यो 11 12को सी पढाइरहेको हुन्छन्। सो कोर्स आउटडेटेड छ। अर्को कुरा भनेको जस्तै त्यो हामी जाने कुरा नि भएको थियो दाइसँग, नेपालमा बसेर पढेँ ल एआई पढ्यो भने अब केयुमै गऱ्यो भने पाँचथर कि कता गएर पढ्नुपर्ने। सो त्यहाँ त्यो छ एउटा लाइक एउटा प्राइम एरियामा छैन कलेज राम्रो, मेन कुरा धेरै टाढाबाट ट्राभल गर्नुपर्ने हुन्छ। सो अर्को आपत्ति छ। सो नेपालमै गर्न खोजे पनि धेरै कुराले एफेक्ट पार्छ। अब प्रायः जसो कलेजहरूमा छुट्टै पोलिटिक्स चलिरहन्छ होइन।
Of course.
So त्यही हो। अनि बाहिर पढ्दा पनि नराम्रो चाहिँ भन्दिनँ म, नेपालमै पढ्दा पनि नराम्रो भन्दिनँ, जुन आफूलाई ठिक लाग्छ त्यही राम्रो हो। सो नेपालमा त्यही हो, स्कलरसिपहरूको चान्सेस बेसी हुन्छ। बाहिर अब राम्रो स्टडी हो, राम्रो स्टुडेन्ट हो भने इसिएसहरू छ भने त्यहाँ स्कलरसिपहरू अभियसली पाइहालिन्छ, त्यही हो। तर आफ्नै देशमा पढे जस्तो चाहिँ हुन्न बाहिर। मेरो पनि सोच चाहिँ त्यही हो, अब डिलेमामा छु म पनि, दिल्ली भन्छ नि त्यसलाई, बाहिर हो कि नेपाल हो कि बाहिर हो कि नेपाल हो कि भन्ने छ। तर सकेसम्म यसलाई चाहिँ क्लियर गर्नुपर्छ र त्यसमा म काम गर्दैछु, हेरौँ के हुन्छ अब।
Okay.
मलाई चाहिँ मेन बाहिर जाने चाहिँ एकदम रहर छ, तर के छ भन्दाखेरि मलाई बाहिर जानबाट एकदम रोकिरहेको छ के भन्दाखेरि ब्याचलर्समा साथीहरूसँग बसेर त्यही यो चिया गफ यताउति गर्न नपाइने भयो, किनकि अब बाहिर भनेको सबै त्यस्तै सबैजना बाहिरैबाट आएको, झन् अब त ल्याङ्ग्वेज पनि डिफ्रेन्ट हुन्छ, सबै कुरा डिफ्रेन्ट हुन्छ, फ्रेन्ड सर्कल यताउति गर्ने गाह्रो हुन्छ। अनि अर्को भनेको चाहिँ विदेश जान पनि मोटिभेटेड छैन। विदेशमा नि अब मान्छेहरू के हुन्छ भन्दाखेरि नेपाल बस्दा फेरि विदेश जाने हो अनि पुरै रुखमा पैसा फलेर हुन्छ, झम्का झ्याम टिप्ने, ब्यागमा हाल्ने, नेपाल पठाइदिने, त्यस्तो सजिलो जस्तो कन्सेप्ट हुन्छ होइन।
तर अब त्यो कस्तो थियो त, बुझ्दा बुझ्दै गएपछि 11-12मा त्यो दाईहरूको कुराहरू सुन्दै गएपछि, दाइ दिदीहरूको कुरा सुन्दै गएपछि के हुन्छ भने त्यहाँ छुट्टै नै गाह्रो हुँदो रहेछ के। यहाँ अब त्यहाँ जाऊ, त्यो कोही नचिने ठाउँमा, नयाँ ठाउँमा काम गर, काम गर, आफ्नै ट्युसन आफैले पे गर, यताउता मम्मी ड्याडीले पे गरिदिनु सजिलो नि त, आफै कमाऊ, आफै पे गर, अनि फेरि त्यो पे गरेको पैसा बचाएर घरमा पठाऊ, अनि एक्लै बस, त्यो सोच्दै कस्तो दर्दनाक सुनिन्छ कि।
लाइक यति चाहिँ यो भन्दाखेरि चाहिँ लाइक एउटा यो पनि हुनसक्ला कि लाइक एउटा क्वेसन आयो मेरो माइन्डमा, लाइक हामी चाहिँ हाम्रो कम्फर्ट जोनबाट चाहिँ हट्न नखोजे हो। लाइक तिमीले भन्यो लाइक फ्यामिलीले तिर्दिरहनु भएको छ, ब्याचलर पनि फ्यामिलीले नै तिर्दिनुहुन्छ, म आफू चाहिँ कम्फर्ट जोनमै बसिरहन्छु, किन गाह्रोमा जाने भन्ने चाहिँ सोच हो कि के चाहिँ हो ठ्याक्क?
अफकोर्स अब फ्यामिलीसँगै बसिरहेको छ भने कम्फर्ट जोन फ्यामिलीले त अब जसरी पनि ब्याचलर्समा त आफू इन्डिपेन्डेन्ट हुनु पऱ्यो होइन, आफूले आफ्नो ट्युसन फी पे गर्नु पऱ्यो होइन। तर विदेशमा पे गरेर नेपालमा पे गर्नु त डिफ्रेन्स आउँछ नि त, ट्युसन फी नै कति ट्युसन फीकै डिफ्रेन्स त भइहाल्यो। त्यसमाथि अब नेपालमा भनेको जस्तै जे भए पनि फ्यामिलीको ब्याक एन्ड सपोर्ट हुन्छ नि त। मैले जागिर गरिरहेको छु, यदि मेरो जागिरले इनफ पे गरेन भने फ्यामिलीको अलिअलि भए पनि सपोर्ट आउँछ, बोल्नको लागि फ्यामिली साथी हुन्छ। त्यसरी चाहिँ अब तपाईँको कम्फर्ट जोन डिफाइन हुन्छ। नेपालमा अब साथीहरूसँग नि हिँड्न पाएँ, मजाले साथीहरू चिनिने भयो, आफ्नै देश भयो होइन, अब आफ्नै राष्ट्रगान गाउन पाए त के भन्छ, आफू आफ्नो कम्फर्टै अब देशमा कम्फर्ट जोनबाट सक्छ मान्छे बाहिर अब कम्फर्ट जोनबाट निक्लिने भन्दैमा मान्छेले आफूले आफूलाई टर्चर गर्नु त होइन नि त। राम्ररी भइरह भने राम्ररी नै भइरहेको होस्, किनकि अब कम्फर्ट जोनमै बसेर पनि डेभलप हुन त सकि नै हाल्छ मान्छे होइन, इन्डिपेन्डेन्ट बिस्तारै बिस्तारै हुँदै जानु सकिन्छ नि त नेपालमा बसेर।
ओके ओके नै छ नि त्यो।
विदेशमा गयो भने तपाईँको एकैचोटि एउटा कुनाबाट अर्को कुनामा फैलाए जस्तो त्यो के के हुन्छ के के हुन्छ त्यो बुझ्नै गाह्रो हुन्छ जस्तो। म नै गएको छैन विदेश होइन, सोच्दा सुनेको भरमा अब त्यस्तो हुन्छ जस्तो लाग्छ।
सुनेको
अनि त्यसरी विदेश जान मोटिभेट छ नि त, नेपाल बस्नु फेरि मोटिभेट छैन क्या। अब नेपालको छुट्टै गाथा हुन्छ क्या, नेपालमा के हुन्छ कति दाइहरू रोइरहनु हुन्छ विदेश जान पाए भए, साथीहरू कहाँबाट कहाँ पुगिसक्यो, मैले यहीँ छु, त्यो भने दुइटा एक्जाम लेट गरिदिइसकेँ के गर्ने होला यताउति सुनिरहेको हुन्छ। न त विदेशै बस्नु मोटिभेटेड छ, न त अब बाहिरै जानु मोटिभेटेड छ, तर बाध्यता छ क्या अब बाहिर जाने बाध्यता बाध्यता नै भइसक्यो कि अब छोड्नै पर्ने भइसक्यो।
लाइक रहर भन्दा पनि बाध्यता नै छ, कम्फर्ट जोन छोड्नै पर्ने छ होइन। यो चाहिँ हाम्रो यहाँ ल्याङ्ग्वेजको कुरा आयो, सो ल्याङ्ग्वेज चाहिँ लाइक हामीले यहाँ नेपालीमा पढिरहेको छौँ, लाइक कतिवटा स्कुलले त लाइक नेपाली बोल्न साथ फाइनवाला हुन्छ सिस्टम। अहिले चाहिँ लाइक नेवारी ल्याङ्ग्वेज हालिरहेको छ, अनि विभिन्न स्कुलहरूले चाहिँ लाइक क्लास 10सम्म नै मैले अचम्म लाग्यो यार, अलिकति एक दुईवटा क्लासमा चाहिँ ल एक्स्ट्रा नलेज नै सिकोस् न त, एक्स्ट्रा ल्याङ्ग्वेज नै सिकोस् न त भन्ने ठिक हो, बट कुनै स्कुलमा चाहिँ लाइक सानैबाट चाहिँ 10सम्म नै चाइनिज फ्रेन्चहरू हालिरहेको रहेछ क्या। सो लाइक ल्याङ्ग्वेज चाहिँ कतिको इम्पोर्टेन्ट हो? लाइक तिमीलाई चाहिँ ल्याङ्ग्वेज चाहिँ ल नेपाली नै, म नेपाली नै चाहिन्छ अथवा लाइक ल्याङ्ग्वेजलाई चाहिँ कसरी फ्याक्टरलाई डिफाइन गर्छ? इन्डियाको आफ्नै एउटा इङ्ग्लिस रहेछ, उनीहरूले चाहिँ इन्डियन आफ्नै इङ्ग्लिस बनाएको रहेछ कि लाइक अलिअलि त्यो टोन मिलाउनलाई हो कि हो इन्डियन इङ्ग्लिस भन्ने रहेछ एउटा। सो ल्याङ्ग्वेज रिलेटेड के छ तिम्रो?
ल्याङ्ग्वेजको केसमा चाहिँ ल्याङ्ग्वेज चाहिँ अब म चाहिँ एउटा त्यो कम्युनिकेसनको ऊबाट मात्रै हेर्छु होइन। अब ल्याङ्ग्वेजमा तपाईँको ट्रेडिसन पनि जोडिएको हुन्छ, तर मेन ल्याङ्ग्वेजको ऊ नै भनेको राम्रो कम्युनिकेसन, प्रपर कम्युनिकेसन लागि होइन। तपाईँको अब बाहिरै जाने यताउति सोचको लागि भनेको इङ्ग्लिस पढाउनु भनेको ठिक हो, किनकि अहिले ग्लोबल वर्ल्ड भइसक्यो। अब मैले नेपाली मात्रै पढेँ 12सम्म, मैले एकदम नेपाली कोर्स मात्रै फलो गरेँ, मैले नेपाली मात्रै आउँछ भने म अब यो वर्ल्डमा खासै मेरो केही अब प्रगति हुन गाह्रै पर्छ होइन। एकदम सानोभन्दा सानो सफ्टवेयर पनि अब सबै कुरालाई नेपालीमा कन्भर्ट गर्नै सकिँदैन कि, किनकि वर्ल्ड यति डेभलप भइसक्यो, एउटा युनिभर्सल ल्याङ्ग्वेज चाहिन्छै चाहिन्छ। अब त्यो इङ्ग्लिस भयो भने हामीले केही गर्न सक्दैनौँ होइन। अब त्यो इङ्ग्लिस भयो युनिभर्सल ल्याङ्ग्वेज, अब त्यसलाई हामीले एउटा साइडबाट चुज त गर्नै पऱ्यो होइन। इङ्ग्लिसमा इन्डिपेन्डेन्ट के अरे इङ्ग्लिस बोल्न जाने, इङ्ग्लिस भनेको सुन्न जाने, बुझ्न जाने त हुनु नै पऱ्यो अहिलेको वर्ल्डमा। अब त्यही भन्दैमा अब नेपाली पुरै हटाइदिने, अब एउटा ल्याङ्ग्वेज भए पुगिहाल्यो नि भन्न मिल्ने, किनभने नेपाली भनेको त्यो त पास डाउन गर्ने त्यो त ट्रेडिसन जस्तै हो नि त। जतिको हामीलाई जात्राहरू इम्पोर्टेन्ट, जतिको हामीलाई दसैँ इम्पोर्टेन्ट छ, त्यतिको हामीलाई ल्याङ्ग्वेज पनि इम्पोर्टेन्ट छ नि त होइन। अब मैले अस्ति भर्खर के देखाएको थिएँ इन्स्टाग्राममै भनौँ, एउटा नेपालको चाहिँ एउटा ऊ के अरे सुदूरपश्चिमतिर एउटा कुन चाहिँ ट्राइबको चाहिँ वर्ल्डकै कुनै ल्याङ्ग्वेजसँग रिलेटेड नभएको एउटा ल्याङ्ग्वेज रहेछ कि। तर प्रायः जस्तो अब नेपाली सबै ल्याङ्ग्वेज एकअर्कासँग कनेक्टेड हुन्छ कि, इन्डो के अरे इन्डो युरोपियन यताउति गरेर सबै कनेक्टेड हुन्छ ल्याङ्ग्वेजहरू। हाम्रो ल्याङ्ग्वेज र भाइकिङको ल्याङ्ग्वेजको समथिङ कुन चाहिँ एउटै फ्यामिली ट्रीबाट पास डाउन भएको जस्तो लाग्छ कि, त्यसरी चेन्ज हुँदै आउँछ होइन। तर नेपालको कुन चाहिँ सुदूरपश्चिमको ल्याङ्ग्वेज चाहिँ त्यो मात्रै के, त्योभन्दा अरू ल्याङ्ग्वेज नभएको तिनीहरूले आफै जेनेरेट गरेको ल्याङ्ग्वेज नै थियो अरे। तर त्यो ल्याङ्ग्वेज अहिले लस्ट भइसक्यो। कसरी लस्ट भयो त्यही हो, अब उनीहरूको पालामा चाहिँ उनीहरूले नेपाली एडाप्ट गरे, नेपाली अब त्यो पहिला उनीहरूले अब नेपाली सबै बोल्न थाले देशभरि, उनीहरूले नेपाली बोल्न थाले, त्यो ल्याङ्ग्वेज हरायो होइन। त्यसरी नै अब यो नै अब इङ्ग्लिस बोल्न थाल्यो, नेपाली हराउने त्यो हामीले गर्न त भएन नि सक्छ, ल्याङ्ग्वेज प्रिजर्भ गर्नु पऱ्यो। तर फेरि त्यो भन्दैमा इङ्ग्लिस चाहिँ नपढ्ने नेपाली मात्रै पढ्ने भन्न पनि सकिएन। त्यो हो अब ल्याङ्ग्वेजको केसमा त्यही नै हो, दुवै नै चाहिन्छ, मिलाउनु पर्छ।
कोसिस।
प्रशान्तले भने जस्तै ल्याङ्ग्वेज चाहिँ एउटा ट्रेडिसनलाई देखाउने ठुलो महत्त्व राख्छ क्या ल्याङ्ग्वेजले चाहिँ। जस्तै कि अब लोर गर्दाखेरि चाहिँ ल्याङ्ग्वेजमा अलिकति यसो हेर्दाखेरि चाहिँ के रहेछ कस्तो रहेछ भन्दाखेरि चाहिँ हाम्रो ल्याङ्ग्वेज अनि धेरै ल्याङ्ग्वेजहरू चाहिँ भेदिक संस्कृतबाट आएको। अनि हाम्रो ल्याङ्ग्वेजमा के छ भन्दाखेरि जस्तै कि हाम्रो सहरू पनि तिन प्रकारको छ, स भयो, स भयो, अर्को मलाई आउँदैन होइन, तिनवटा हुन्छ। अनि त्यसपछि हजुरको अण हुन्छ, ङ भन्ने हुन्छ होइन।
यस्तो यो शब्दहरू चाहिँ, यस्तो यो लेटरहरू भनौँ न, शब्द भन्दाखेरि होइन, अक्षरहरू। सो यो चाहिँ हामीलाई मात्रै आउँछ, हामी लगायत केही मान्छेलाई मात्रै आउँछ कि। मैले अमेरिकाको मान्छेलाई यही बोल्न लगाएँ भने उसले सक्दैन, उसले अण भन्न सक्दैन, उसले ङ भन्न सक्दैन, कति भन्दा उसले त भन्न पनि सक्दैन। त र तमा त फरक त हामीले छुट्याउन सक्छौँ नि त होइन, तर उनीहरूले सक्दैन के। सो सानो कुराबाट पनि, यस्तो ल्याङ्ग्वेज जस्तो सानो कुराबाट पनि ट्रेडिसनको ठुलो कुरा झल्किन्छ क्या। बेङ्गली ल्याङ्ग्वेजहरू हेर्नुभएको छैन हजुरले, बङ्गाली बेङ्गली भनौँ, तिनीहरू कर्भी ल्याङ्ग्वेजहरू हुन्छ, यस्तो घुमाएर लेखिन्छ नि। त्यो चाहिँ किन गरिदो रहेछ भन्दाखेरि एउटा टाइपको पत्तामा तिनीहरूले आफ्नो स्क्रिप्चर लेख्ने रहेछन् क्या पहिला। एउटा टाइपको पत्ता हुन्छ नि, त्यो पत्ता चाहिँ लाइक यस्तो सिधा, अब बायोलोजी पढादाखेरि मैले यस्तो सिधा सिधा लाइनवाला पत्ता हुँदो रहेछ क्या। अनि त्यहाँनिर चाहिँ सिधा लाइन तान्यो भने पत्ता च्यातिँदो रहेछ।
ओके।
अनि त्यही भएर तिनीहरूले कर्भ लेख्न थालेछन् क्या।
ओके।
त्यही संस्कृत होइन, आउँदै जाँदाखेरि नेपालीमा आउँदाखेरि अलिकति चुचोहरू आयो, चुचो धेरै छ नि त, फ कति चुचो छ होइन, अनि धेरै चुचोहरू शब्दहरू छ भने बङ्गालीमा पुरै बङ्गाएर लेखिन्छ होइन, कर्भ पारेर लेखिन्छ। भने यस्तो सानो ल्याङ्ग्वेजले पनि हाम्रो ल्याङ्ग्वेज कल्चरमा कति भिन्नता देखाउँदो रहेछ क्या। त्यो चाहिँ ल्याङ्ग्वेजको मलाई लाग्छ एकदम इम्पोर्टेन्ट कुरा हो जस्तो लाग्छ। त्यही भएर इङ्ग्लिस त युनिभर्सल ल्याङ्ग्वेज हो, सबैलाई आउनै पर्छ। त्यो बाहेक आफ्नो एउटा ट्रेडिसनको चाहिँ आफ्नो ल्याङ्ग्वेज चाहिँ एउटा आउनै पर्छ जस्तो लाग्छ मलाई चाहिँ।
ओके।
अनि ऊबारे पनि कुरा हुन्छ होइन, उसको बारे के भन्छ यसलाई, होइन, बाहिर जाने नजाने वाला
लिङ्ग्विस्टिक। ओके, हुन्छ।
त्यो म ल्याङ्ग्वेज बारे भन्ने
ल ल्याङ्ग्वेज बारेमा भनिहाल्छ।
ल्याङ्ग्वेज त्यो भन्ने पर्ने ल्याङ्ग्वेज चाहिँ त्यो त्यही उस्तो त्यो कर्भ खाले भने त्यो ल्याङ्ग्वेज चाहिँ ठ्याक्क लेख्दाखेरि पहिला पहिला इनिसियली मान्छेले कतिले चाहिँ ढुङ्गामा लेख्ने, कतिले चाहिँ पत्तामा लेख्ने हुन्थ्यो क्या होइन। पत्तामा लेख्नेहरूले चाहिँ पत्तामा लेख्ने तपाईँको कवि लेख्न सजिलो भयो उसले भने जस्तै ढुङ्गामा चाहिँ तपाईँको अब त्यो ऊ के भन्छ भन्दाखेरि तपाईँको कुन चाहिँ ल्याङ्ग्वेज ठ्याक्कै मैले कस्तो पोइन्ट आउट गर्न सकिनँ, त्यो अस्ट्रेलियन एम्पायरतिर भन्दा अलिक अगाडितिर हो कि त्यस्तो समथिङ कुन चाहिँ त्यो अरबतिरको एम्पायरमा चाहिँ तपाईँको ढुङ्गामा लेख्ने भएर चाहिँ उनीहरूले हथौडीले नै ठोक्ने त्यो माथि भएर एकदम त्यो स्ट्रेट लाइन खाले मात्रै ल्याङ्ग्वेज हुन्छ क्या। त्यसरी तपाईँको दुइटा ल्याङ्ग्वेज त्यसरी छुट्टिन्छ। अनि अर्को भनेको तपाईँको पछाडिबाट लेख्ने र अगाडिबाट लेख्ने हुन्छ कि तपाईँको कति ल्याङ्ग्वेजहरू अरबियनहरू पछाडिबाट लेख्छ जस्तो लाग्छ मलाई, उर्दूहरू पछाडिबाट लेख्छ।
उर्दूहरू।
अनि त्यसरी उनीहरूको चाहिँ के हुन्छ भन्दाखेरि ल्याङ्ग्वेजहरू कस्तो मैले बिर्सेँ यार, मलाई थाहा थियो, जे होस् पछाडिबाट लेख्छ र अगाडिबाट लेख्छ, त्यसमा कति डिफ्रेन्स हुन्छ कि, तर त्यसको पनि रिजन हुन्छ कि किन अगाडिबाट लेख्यो किन पछाडिबाट लेख्यो। त्यो सब चाहिँ इनिसियली ल्याङ्ग्वेज स्टार्ट हुँदाखेरि उनीहरूसँग के के रिसोर्सेस थियो होइन। अब यता हाम्रो अरबतिर पात सात नफल्ने भयो, ठुल्ठुलो पातहरू नहुने भयो, त्यसरी उनीहरूले ढुङ्गामा लेख्नु पऱ्यो होइन। हाम्रो तलतिर ठुल्ठुलो पातहरू हुने भयो, रेन फरेस्टहरू, इन्डिया त जङ्गल जस्तो भयो, त्यहाँनिर ठुलो पातहरू, त्यसरी उनीहरूले कवि उनीहरूको रिसोर्स दिएको त्यही अनुसारले ल्याङ्ग्वेज लेखेको कि, त्यसरी चाहिँ ल्याङ्ग्वेज डेभलप हुन्छ क्या।
Okay, nice one, nice one. मैले आज नयाँ थोक थाहा पाएँ।
मैले
सायद अरबको चाहिँ मलाई रिजन थाहा जस्तो लाग्यो। लाइक एउटा टाइपको ढुङ्गा हुन्थ्यो, तिनीहरूलाई चाहिँ तिनीहरूले होल्ड गर्नलाई चाहिँ यसरी राख्थे। एक्ज्याक्ट रिजन नहुन पनि सक्छ, मैले सुने जस्तो लाग्यो मलाई, त्यही भएर भने। सो यसरी होल्ड गर्न राख्दाखेरि चाहिँ यो पार्ट चाहिँ भत्किन सक्छ, अनि यो पार्ट भत्किन्छ भनेर चाहिँ तिनीहरूले यताबाट लेख्न थाले क्या, किनभने यो पार्ट त हावामा एक्सपोज भएको हुन्छ नि त होइन। अनि लाइक जस्तो कि अब यो एउटा ढुङ्गाको स्क्रिप्चर भयो होइन, अब यसलाई होल्ड गर्नको लागि चाहिँ तिनीहरूले एउटा होल्डर जस्तोमा यसरी राख्छन्।
कस्तो रे, कस्तो रे? अँ अँ
अनि यो पार्ट अब बाइचान्स केही यताउता भत्कियोहरू भने, हल्लियोहरू भने यो पार्ट त यसरी भत्केर यो भाँचिन्छ, भाँचेपछि त्यो पार्ट त हराउने भयो नि त होइन।
अँ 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 अँ
अनि त्यो पार्ट नहराओस् भनेर चाहिँ यिनीहरूले यो साइडबाट लेख्न थाल्यो क्या। बाइचान्स यो यसरी भाँचिहाल्यो भने पनि त्यो साइडमा त केही लेखाएको छैन नि त होइन, यो भाँचेको पार्टमा मात्रै लेखाएको छ नि त होइन, त्यो यताबाट लेख्न थाल्यो।
ओके। अँ
त्यस्तै सानोतिनो सानोतिनो रिजनहरूले चाहिँ ठुलो कुरा इन्फ्लुएन्स।
ओके, नाइस।
मेरो चाहिँ धेरै अप्स एन्ड डाउन छ यसमा चाहिँ। मैले अराउन्ड 7मा लकडाउन थियो, केही काम थिएन, अनि यस्तै अब पछि के गर्ने भनेर रिसर्च गर्न थालेँ। 7 भयो, 8 भयो, अझै मलाई थाहा छैन के गर्ने भनेर। लकडाउन थियो, एनिमी हेर्दै बस्थेँ म। अनि मेरो एउटा नितेश नेउपाने भन्ने साथी नै छ, हेऱ्यो भने थाहा हुन्छ होला होइन, नितेश नेउपाने भन्ने ठ्याक्कै एउटा साथी छ।
हेर्छ।
उसले चाहिँ मलाई कोडिङ गर्छस् भनौँ कि, त्यति बेला फर्स्ट टाइम मलाई कोडिङ गर्छस् भनौँ। अनि मैले हुन्छ गरौँ न त भने, उसले चाहिँ मलाई फर्स्ट टाइम सी ल्याङ्ग्वेज देखायो क्या। मलाई सी हेर्दै बौलायो, के हो के हो जस्तो लाग्यो होइन, 8 क्लासमा त अब के थाहा।
उम्,
अनि त्यसमा मैले सर्च गर्दै आएँ इजिएस्ट ल्याङ्ग्वेज होइन, राम्रो अलिकति भनौँ न, पाइथन देखेँ। अनि पाइथन सिक्नु पऱ्यो भने पाइथन सिक्दै गएँ। सिक्दै गएपछि 9 क्लासमा पुग्दाखेरि म कोडिङ मात्रै गर्थेँ होइन, मलाई बेसिक मात्रै आउँथ्यो, तर म बेसिक मात्रै गर्थेँ।
उम्, उम्,
रमाइलो लाग्दै गयो क्या, सानोतिनो सानोतिनो कुरा बनाउँदै गर्दाखेरि आफैले बिल्ड गर्दाखेरि चाहिँ कस्तो रमाइलो हुँदो जस्तो लाग्यो होइन। अनि त्यो गर्दै गएँ, अनि कोडिङतिर धेरै इन्ट्रेस्टेड भयो म। अनि 9 क्लासमा म यो स्टेजसम्म पुगिसकेको थिएँ कि अब म यो बाहेक केही नै गर्दिनँ, म पढ्दिनँ बरु, म यता पास मात्रै हुन्छु, मलाई कोड मात्रै गर्नु छ भनेर मैले 3-4 दाई काठमाडौँकै हुनुहुन्थ्यो, विकेन्ड चिटच्याट भन्ने एउटा च्यानल थियो दाईहरूको।
उम्, उम्,
अनि त्यहाँबाट म एकजना प्रशान्त दाई भन्नेसँग कुरा गर्न थालेँ। अनि त्यहाँबाट मैले त्यो गर्ने भनिसकेको थिएँ। अनि त्यसपछि फेरि पछि गएर फुड टेक्नोलोजीतिर मेरो दिमाग गयो, त्यो पनि हरायो।
उम्,
फेरि कोडिङमा ब्याक आयो।
अँ,
10मा गएर पढ्न थालियो। 10मा गएर पढ्न थालेपछि अब 10मा चाहिँ कोडिङ गर्न भ्याइएन, पढ्नुपर्छ जस्तो लाग्यो। सुरुको 3-4 महिना पढ्यो, त्यसपछि क्यारम बोर्ड खेल्न थाल्यो पुरै।
उम्,
अनि कोडिङको हरायो पुरै कोडिङ होइन, 9सम्म पुरै त्यस्तो भित्र गएको, 10मा हरायो। भने जति कम्प्लेक्स हुँदै गयो त्यति नराम्रो नराम्रो लाग्दै जाँदो रहेछ क्या कोडिङ चाहिँ होइन। यो चाहिँ उसले रिलेट गर्न सक्छ होला धेरै होइन। त्यो कम्प्लेक्स हुँदै गएपछि चाहिँ अल्छी लाग्न थाल्दो रहेछ क्या, जे गरेर नि बन्दैन, आएको आइछ इरर होइन, सजिलो हुँदाखेरि पो रमाइलो त। अनि त्यसपछि 11मा आएपछि मेरो एउटा झापाली साथी थियो।
ओके।
हेर्नु, म त 11मा आएको भनेको आइओई दिने, 1000-1500 ऱ्याङ्क आइहाल्छ, इआरसी पढ्ने।
उम्, उम्,
मेरो ठ्याक्कै सोच भनेको त्यही, मेरो घर नजिक इआरसीदेखि इटली भनेको त्यो हो, इआरसी पढ्ने होइन।
उम्, उम्, उम्,
पुल्चोक त को पढ्छ को पढ्छ, ठुलो मान्छेहरूले पढ्ने होला जस्तो लाग्थ्यो होइन।
उम्,
यहाँ आइयो, यहाँ आएपछि नेपालै पढ्ने। म फेरि विदेश जानेदेखि एकदम एन्टी मान्छे थिएँ होइन।
उम्,
लास्ट टाइम घरमा पनि मलाई एकदम विदेश नजाने खालको मान्छे भनेर सोच्नुहुन्छ क्या सोच्दाखेरि।
उम्,
अनि यहाँ आएँ, एउटा झापाली साथीलाई भेटेँ, उसले मलाई एरो स्पेस इन्जिनियरिङको बारेमा भन्यो।
उम्,
अनि त्यो त ठ्याक्कै मेरो फिल्डसँग म्याच गर्नु थाल्यो। म त एस्ट्रोनोमीमा सानोदेखि अलिकति इन्ट्रेस्टेड भयो होइन, लाइक साइडमा हबी जस्तो त एस्ट्रोनोमी त राखिरहेको थिएँ मैले।
उम्,
अनि त्यो हबी हिजो उसले भने जस्तै एमलाई हबीले जित्यो कि।
उम्,
अनि एरो स्पेस इन्जिनियरिङमा उसले मलाई भन्न थाल्यो क्या, अनि उसले क्यानाडा भन्न थाल्यो होइन। अनि क्यानाडातिर मैले रिसर्च गर्दै गएँ, यति कमाउनु पर्ने रहेछ, यति तिर्नु पर्ने रहेछ, यताउता भन्दै गएँ। फेरि अब म अब आइओई क्यान्सल, क्यानाडा।
ओके।
हेर्नु है, अराउन्ड 20तिर, 11को 20तिर।
अँ, अँ,
अनि 11को एक्जाम दिनुभन्दा एक महिना अगाडि छुट्टी हुन्छ कि, एक महिनाको हाम्रो कलेजमा चाहिँ एक महिना झ्याप्पै दिन्छ छुट्टी होइन, 11को पढ भनेर।
अँ,
अनि एक महिना छुट्टीमा चाहिँ म एउटा आयुष तिवारी भन्नेसँग हिँड्न थालेँ।
अँ,
अनि त्यो आयुष तिवारीले चाहिँ मलाई ल यो युएसमा चाहिँ यस्तो यस्तो हुन्छ, स्कलरसिप पाइन्छ भन्नु। म त छक्कै परेँ हेर्नु, मलाई थाहा थिएन बाहिर पनि स्कलरसिप पाइन्छ भनेर।
अँ,
म त सब पैसा आफै तिर्ने हो, पेल्ने हो, जान्छ होला जिन्दगी यत्तिकै भनेर सोचिरहेको थिएँ।
अँ, अँ, अँ,
तर स्कलरसिप पनि पाइने रहेछ। अनि त्यो स्कलरसिपको बारेमा म सुन्दै गएँ, रिसर्च गर्दै गएपछि चाहिँ अब मेरो इन्ट्रेस्ट भनेको एरोस्पेस एस्ट्रोनोमी, जुन नेपालमा नेग्लिजिबल छ अहिले, अब नासोले गर्दै हुनुहुन्छ होइन, तर त्यो बाहेक अरू त नेग्लिजिबल छ, कोर्स कन्टेन्टमा त नेग्लिजिबलै छ।
उम्, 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 अँ,
अनि त्यो भएर मैले बाहिर त जानै पर्छ। अनि उसँग कुरा गर्दै गएपछि मैले के थाहा पाएँ भन्दा ल युएसमा चाहिँ खतरा खतरा अपर्च्युनिटी रहेछ, प्लस पैसा पनि धेरै नतिर्नु पर्ने रहेछ क्या।
उम्, उम्,
अराउन्ड नेपालकै एक्सपेन्समा पनि युएसमा पढ्न सकिने रहेछ यदि राम्रो स्कलरसिप पाइयो भने होइन।
ओके।
उति नै काम गरेर उति नै एक्सपेन्समा इजिली पढ्न सकिने रहेछ, अनि झन् राम्रो पनि भइहाल्यो होइन उताको कोर्स भनेपछि त।
उम्,
अनि त्यसो गर्ने रहेछ भने चाहिँ अहिले चाहिँ म आएर चाहिँ युएस जाने भनेर चाहिँ प्लानिङमा छु।
युएस प्लानिङमा छु, चेन्ज होला नहोला।
अब चाहिँ 99% चान्स हुँदैन।
ओके, नाइस। तिम्रो ए पर्सपेक्टिभ?
मेरो त उस्तै थियो होइन। म त पहिला क्लास 6 7तिर त मतलबै हुन्थेन होइन। म त बिचमा म फेरि फरकै कुरा गर्थेँ होइन। कहिले मलाई फिल्म हेर्ने भइहाल्यो होइन, कुन फिल्म म फेरि बिचमा थाहा पनि छैन खोइ कुन फिल्म हेरेको थिएँ, अब आर्मी जोइन गर्छु भनेको थिएँ होइन। फेरि अर्को फिल्म हेर्छु होइन, फाइटर प्लेनको पाइलट बन्नुपर्छ होइन, अब F1 उडाउनुपर्छ, त्यो पनि भएन होइन। अब नेपालमा त कहाँ हुन्छ होइन। त्यो पछि अब कहाँतिर भनेपछि अनि त्यो पछि अब सबभन्दा सजिलो देखेको सबभन्दा स्टेबल इन्जिनियरिङ गर्छु होइन। त्यो पछि जिन्दगीमा धेरै टेन्सन लिनु हुँदैन भन्ने कुरा थियो होइन। म पनि त्यही थियो, म त आइओई नै गर्ने प्लानमा थिएँ होइन। अस्तिसम्मै आइओई नै गर्ने प्लानमा थिएँ होइन। बाहिर गएँ होइन। बाहिर जाँदाखेरि मलाई याद छ, हामी एउटा रेस्टुरेन्टमा क्या अब कस्तो बाहिर पनि हामी इन्डियन रेस्टुरेन्टमै बसेका थियौँ। त्यहाँको खानामा टेस्टै नहुने, फिर्ता यतैतिरको खानामा आइयो। यहाँ इन्डियन रेस्टुरेन्टमा मलाई याद छ, ठ्याक्कै त्यहाँको सरले मलाई सोध्नु भयो होइन, तिम्रो के गर्ने विचार छ? मैले भने सर म त नेपालमै पढ्नु। मेरो माथि चारजना हाँसे के, हाँसे के, कस्तो नराम्रो लाग्यो है। चारैजना हाँसे मेरो माथि। अनि के भन्यो भनेपछि अब नेपालमा चाहिँ अनि पुरै स्टोरी भन्न थाल्यो होइन, कसरी अब आफ्नो आफूले चिनेको मानिसहरूको एक्सपिरियन्सहरू त्यहाँबाट लाग्न थाल्यो। मलाई अह नेपालमा नभएर बरु इन्डिया गइन्छ होइन वर्स्ट केसमा, तर सकेसम्म नेपालमा बसिन्न होइन। अब मेरो त अब युएस भन्दा पनि सकेसम्म एसियाकै युनिभर्सिटी भए सजिलो होला भन्ने सोचिरहेको छु होइन। किनभने अब धेरै टाढाको कल्चर भएन, बस्न पनि अलिकति सजिलो होला भनेर होइन। अनि पछि सबको सोच युएस हुन्छ होइन, अब सिङ्गापुरतिर उतातिर युनिभर्सिटी राम्रो हुन्छ, कम्पिटिसन कम होला भनेर सकेसम्म कम मिहिनेत गर्नु परोस् होइन,
आउँदा जाँदा ओके, कम्प्युटरमा धेरै गर्छ होइन।
त्यहाँतिर जान मिलोस् कि भनेर सोचिरहेको छु क्या अरे। अब हुन्छ हुँदैन, भएन भने लास्टमा त्यही हो,
आयो है।
मान्छेको टप मोस्ट प्रायोरिटीबाट हेर्दा बिस्तारै सेट डाउन आउनमा त लाइक यो political instability, curriculum outdated, like हामी यति अवेर भयो, लाइक हामी लाइक त्यो फर्स्टमा 10बाट आउँदा जस्तो थियौँ, लाइक 10बाट आउँदा र अहिले त हाम्रोमा धेरै चेन्ज छ नि त।
होइन, अब आउटडेटेड भन्दाखेरि पनि अब एउटा चाहिँ कस्तो छ भन्दाखेरि जस्तै उसले भन्यो होइन, ब्याचलर्समा पनि सी मात्रै गराउँछु मात्रै गराउँछ होइन। अब मलाई लाग्छ त्यसको पनि कारण छ जस्तो लाग्छ होइन। किनभने एउटा त कस्तो छ भन्दाखेरि अब सिएसआइटीमा त फेरि हेऱ्यो भने मलाई थाहा भयो छ होइन, लेटेस्टै पढाउँछ होइन। अब इन्जिनियरिङमा भन्नु त पुरानो पनि हो होइन, तर इन्जिनियरिङमा मलाई लाग्छ एक वर्ष पहिला कि 2 वर्ष पहिला नयाँ कोर्स ल्याएको जस्तो लाग्छ होइन। त त्यसमा पनि सी छ। अब त्यो चाहिँ मलाई किन लाग्छ भन्दाखेरि अब मान्छेहरूले प्रोग्रामिङ भन्दाखेरि प्रोग्रामिङ ल्याङ्ग्वेजमा फोकस गर्छन् नि होइन। मलाई लाग्छ कि त्यसमा त्यो इन्जिनियरिङमा बेसिकदेखि लड्न खोज्छ भन्ने जस्तो लाग्छ होइन। किनभने अब कस्तो भयो भन्दाखेरि अब
कोही मान्छे बायो पढेर इन्जिनियरिङमा गयो भने चाहिँ लाइक उसलाई त थाहा छैन नि त सी।
त्यस्तो भन्दाखेरि पनि अब कस्तो इन्जिनियरिङमा पनि अब सबले प्रोग्रामिङ मात्रै भन्ने भएन नि त होइन। मेबी अब ब्याचलर्समा कम्प्युटर पढेर अब पछि इलेक्ट्रोनिक्स पढ्ने पनि होला होइन, कि त इलेक्ट्रोनिक्स पढे। अब त्यस्तोमा चाहिँ कस्तो हो भन्दाखेरि अब मलाई थाहा छैन है फेरि, म प्लस टू पढिरहेको होइन, प्लस टू थाहा छैन, ब्याचलर्स पछिको थाहा छैन, यो मेरो आफैले बनाएको हुन्छ नि होइन, आफ्नै थ्योरी हाइपोथेसिस हो होइन। अब कस्तो भने मलाई किन लाग्छ भने अब त्यो बेसिक थाहा, किनभने कस्तो छ मैले सिकेको प्रोग्रामिङ ल्याङ्ग्वेजहरूमा चाहिँ होइन, टन्नैमा बेसिक कुरा चाहिँ सेम हुन्छ होइन। अब हेऱ्यो भने धेरै जस्तो ल्याङ्ग्वेजहरू त्यही सी र सी प्लस प्लसले नै बनाएको हुन्छ। अब कस्तो भयो भन्दाखेरि अब सी र सी प्लस प्लसमा जुन लो लेभलको सिकाइन्छ नि होइन, त्यो सिकेपछि हाई लेभलको जस्तै अब पाइथन, जाभा स्क्रिप्टहरू भयो, त्यो सब सिक्न सजिलो हुन्छ होइन। मलाई चाहिँ त्यो जस्तो लाग्छ। अनि त्यहाँ मलाई त्यो एक्ज्याक्ट त्यस्तो गलत त लाग्दैन होइन, तर फेरि पढाउने वे पनि जुन घोकाउने हुन्छ नि होइन, त्यसले गर्दा हो नेपालमा हुन्छ।
लाइक बिजनेस त्यो लाइक जुन फिल्डमा लाइक त्यो एक्सपेक्टेसनमा हामीलाई एक्जाम राम्रो गर्नु र पछि पैसा पाउनु धेरै नै फरक कुरा। लाइक 100% 98% ल्याएर पास भएको मान्छेको स्यालेरी यति भन्ने टाइपको हुँदै हुँदैन। लाइक मैले 10 12 सकेको 3 महिनापछि काम गर्न थालेको, आजसम्म मैले सर्टिफिकेट निकालेकै छैन। म 8-9 वटामा काम गरिरहेको छु, कहीँ पनि मैले सर्टिफिकेट निकालेकै छैन क्या। यो सिभी मलाई कतिजनाले म्यासेज गरेर, मेरै दिदी, इभन मेरै दिदीले पनि अस्तिसम्म फोन गरेर भएको थियो, भ्याएन, सिभी बनाइदियो भनेर भन्नु भएको। तर सिभी त्यो फर्मल कुरा हो, यहाँ पनि मागिरहनु भएको छ, बट म पढाउनु थालेको यहाँ 1 वर्ष हुन लागिसक्यो, त्यसपछि मागिरहनु भएको छ सिभी, त्यो फर्मल प्रोसेसको लागि मात्र। सिभी भन्दा पनि त्यो मार्केटमा छिर्ने चिज चाहिँ सिकायो केटा। अनि सबैजनाले त्यही भन्छु, लाइक त्यो बुकिस नलेज चाहिन्छ, किन भन्दाखेरि एकाडेमिक राम्रो भएपछि हाम्रो दिमाग बढ्छ, एकाडेमिक राम्रो भएन भने त्यो च्याले मद्दत गर्दैन, डिप्रेसनमा जान्छ, सबै थोक सकिन्छ। सो सबै आपसमा कनेक्टिङ डट छँदैछ। सो मार्केटमा छिर्ने कुरा चाहिँ सिकाओ, करिकुलम पनि सिकाओ, त्यसै जानुपर्छ है। त्यही होला I guess. Like नेपालमा हामी आउटडेट भएको कुरा त्यही नै हो। लाइक सिलेबस त छँदैछ एक ठाउँमा, आउटडेट भएको कुरा चाहिँ त्यही नै हो। लाइक केयुले त्यो एक्जाम के अरे के भनेर निकालेको थियो पहिला वर्ष एडभर्टाइजमेन्टको लागि चाहिँ राम्रै गरिरहेको छ केयुले चाहिँ। लाइक मैले हेर्दाखेरि पनि इन्भाइरोमेन्टल इन्जिनियरिङहरू के केसमा चाहिँ उनीहरूले जापानतिर पठाएर चाहिँ गराइरहेको छ, जापान चाइनातिर पठाएर गराइरहेको छ, उनीहरू पढ्दै रोजगार भन्ने गराइरहेछ। बट केयुमा मात्र होइन नि त, टियु छ, अरू छ। सो हामी त्यहीँ मात्र गएर पढ्न सक्यौँ, उनीहरूको फेरि यहाँ पनि छैन, सेन्ट्रलाइज पनि छैन, साइन्सको उहाँ जानु पऱ्यो। सो विदेश त्यहाँ जानुभन्दा विदेश जानु ठिक होला भन्ने टाइपले चाहिँ छ। अब यसमा नि डिस्कस गरौँला एकचोटि। अब तिम्रो पर्सपेक्टिभ के छ?
ल, यो धेरै जसो कुरा त उनीहरूले भनिदिनु भयो। अब उनीहरूको कुरा पनि मसँग धेरै इन्टरसेप्ट हुन पुग्छ। अब म पनि 10सम्म पढ्दा चाहिँ मेरो यस्तो यो विदेश जाने अब थाहा पनि थिएन त्यति कुरा चाहिँ। अब पछि गएर अब मेरो लागि चाहिँ के थियो भने अब पुलचोकमा नाम निकाल्ने पढ्ने भनेर थियो। अब म सेन्ट जेभियर्स बाहेक कुनै अरू कलेजमा पढिरहेको भए पनि त्यही हुन्थ्यो होला मेरो अहिले पनि कुरा चाहिँ, पढाइमै घोटिरहेको हुन्थ्यो। तर सेन्ट जेभियर्स चाहिँ के गर्यो भने एक्सपोजर दियो मलाई, अब के अरू अल्टरनेटिभ के हुनसक्छ भनेर, अब बेटर अपर्च्युनिटी नेपाल बाहिर पनि गएर अब इकोनोमिकली राम्रो स्टेबल भएर पढ्न सकिन्छ भनेर अपर्च्युनिटी दियो। अब धेरै कुरा चाहिँ उनीहरूले भनिदिइसकेछन्। अब म आफ्नो लाइफसँग रिलेट गरेर के भन्न चाहन्छु भने अब 10सम्म पढ्दाखेरि चाहिँ मेरो प्राइमेरी प्लान चाहिँ के थियो भने म ब्याचलर्समा कुनै टेक्निकल सब्जेक्ट पढ्छु, अनि त्यही टेक्निकल सब्जेक्टको नलेज लिएर पछि गएर अब मास्टर्सतिर बिजनेस पढेर पछितिर एउटा आफ्नो एउटा स्टार्टअप सुरु गर्छु भनेर थियो। अहिले पनि त्यही प्लान छ मेरो चाहिँ। अनि त्यो प्लान कहाँबाट आयो भने चाहिँ अब वीरगन्ज हो। वीरगन्ज एउटा अब नेपालको एउटा बिजनेस क्यापिटल जस्तै मानौँ अब। अनि त्यसमा अब त्यहाँ चाहिँ अब मारवाडीहरू चाहिँ धेरै बस्थ्यो। अब उनीहरूको चाहिँ बच्चा जन्मेदेखि नै बिजनेस माइन्ड हुन्थ्यो। अब उनीहरूले खासमा करिकुलम वाइज बिजनेस पढेको पनि हुन्थेन, के हुन्थेन, अब उनीहरूको कल्चरमै बिजनेस हुन्थ्यो कि। त्यो देखेर कहिलेकाहीँ म सक हुन्थेँ उनीहरूको स्ट्राटेजी, मार्केटिङ स्ट्राटेजीहरू देखेर, बिजनेस आइडियाजहरू देखेर, स्ट्रक्चरहरू देखेर, एउटा एकदमै कल्चर वाइज नै पास अन भएर एकदमै म्यानेज हुन्थ्यो कि।
ओके।
त्यो देखेर एउटा इन्सपिरेसन पाएँ कि मैले। अनि 11 12मा हुँदाखेरि पनि अनि ब्रिज कोर्सको बेला पनि म मोस्ट अफ the time अब यो के भन्छ कम्पनीले कसरी राइज अप गरेको पोर्टलहरू, उनीहरूको मार्केटिङ स्ट्राटेजीहरू पढिरहेको थिएँ कि, सर्भेजहरू अनि उनीहरूको त्यो रिसर्च पेपरहरू पढिरहेको थिएँ, कहाँबाट उनीहरू राइज गर्यो भनेर। अनि त्यो हेरेर पनि अलिकति मान्छेहरू कतिका क्रिएटिभ हुनसक्छ भनेर अलिकति लाग्यो कि। अब त्यो कुरा हेरेर कहिलेकाहीँ दिमागमा यस्तो आउँछ कि अब जहाँ प्रब्लम हुन्छ त्यहाँ अपर्च्युनिटिजहरू क्रिएट हुन्छ। जस्तो नेपालमा प्रब्लम्सहरू अनेक थरी छन्, डिफ्रेन्ट एस्पेक्टमा डिफ्रेन्ट फिल्डमा प्रब्लमहरू धेरै छन्। त्यही भएर कहिलेकाहीँ अब नेपालमा प्रब्लम छ, अब ब्याचलर्समा यहीँ नेपाल बसेरै त्यो प्रब्लमहरू छ, अपर्च्युनिटीहरू पनि धेरै छ त्यो प्रब्लमहरूले गर्दा। अब अलिकति क्रिएटिभली थिङ्क गर्न सक्यो भने त्यो प्रब्लमहरूलाई मैले नै एड्रेस गरेर म अलिकति ब्याचलर्समा नेपालै बसेर अलिकति जस क्रिएटिभ भएर त्यो प्रब्लम सल्भ गर्न सक्छु कि भनेर दिमाग आउँछ। किनभने अब नेपालमा भनेको चाहिँ प्रब्लम्सहरू अब डिफ्रेन्ट एस्पेक्टमा डिफ्रेन्ट धेरै प्रब्लम्सहरू छन्, तर मेन कुरा चाहिँ के हो भने पर्सनल डेभलपमेन्ट चाहिँ नेपालमा हुन अलिक गाह्रै छ, किनभने एक्सपोजर कम छ। अब त्यही भएर चाहिँ अब मेरो पर्सनल ओपिनियन के हो भने अब विदेश गएर त्यहाँ एक्सपोजर पाउने, 4 वर्ष चाहिँ ब्याचलर्स पढ्ने, एक्सपोजर पाउने, एक्सपिरियन्स पाउने, अनि पछि आएर जस एट the and plan चाहिँ के छ भने नेपालमै बसेर अब त्यहाँ एउटा यहाँ कुनै अनएड्रेस प्रब्लमलाई लिएर एउटा सल्युसन निकाल्ने अनि उनीहरू त्यहीमै आफ्नो करियर बनाउने भनेर मेरो प्लान चाहिँ छ। अब जस्तो लर्न टु लिड पनि त्यही कुरा भइहाल्यो। अब हामीभन्दा पहिला मार्केटमा अब के गर्थ्यो भने करिकुलम वाइज सेन्ट जेभियर्समा यो क्वेसन आउँछ त्यो पढाउँथे, अनि उनीहरूलाई जस एकाडेमिकली चाहिँ राम्ररी नै गाइड गर्थे। तर अहिलेको जस जेनेरेसन ग्याप हुन्थ्यो कि अब टिचर्सहरू अनि तपाईँहरू जस 5-6 वर्ष भयो भने जेनेरेसन ग्याप भइ नै हाल्छ कि, किनभने एकदमै डाइनामिक फेजमा छ सोसाइटी अहिले हाम्रो।
भइहाल्छ।
अनि अब हामीले अब आफ्नो जुनियर्सहरूलाई के भने उनीहरू जुन सुविधा हामीले पाउन सकेका छैनौँ, जस्तो हाम्रो टाइम पनि कुनै हाम्रो सिनियरले सेन्ट जेभियर्समा पढ्ने नै सिनियरले हामीलाई गाइड गरिदियो हुन्थ्यो, यस्तो यस्तो छ भनेर इन्फर्मेसन मात्रै प्रोभाइड गरिदियो हुन्थ्यो भन्ने हाम्रो इच्छा थियो। तर अहिले चाहिँ अब हामी अहिले त्यो गर्न सक्छौँ कुरा, हामीमा त्यस्तो क्यापेबिलिटिजहरू छ, त्यही भएर हामी किन त्यो मौकाबाट पछाडि हट्नु, उनीहरूलाई प्लेटफर्म छ हामीसित, सबै रिसोर्सेसहरू म्यानेज गर्न सक्छौँ, टाइम पनि अलि म्यानेज नै गर्न सक्छौँ भनेर त्यो हामीलाई पनि फाइदा हुने कुरा हो। अनि हामी उनीहरूलाई पनि अब जस्तो ब्रिज कोर्स भन्दा नि त्यो लर्न टु लिडकै इन्ट्रान्सको बेला हो, प्यारेन्ट्सहरूसँग पनि हामीले कुरा गर्नु पाएको थियो। अब उनीहरूले हामीमाथि ट्रस्ट गरेको देखेर अलिकति जो भित्रबाट मनभित्रबाटै खुसी एउटा आउँथ्यो कि के भन्छ यति हामीभन्दा यति ठुलो सिनियर मान्छेहरूले, धेरै लाइफ देखिसकेका मान्छेहरूले पनि हामीमाथि ट्रस्ट गर्दा रहेछन् भन्ने कुरा चाहिँ एकदमै त्यो मोटिभेटिङ कुरा हो कि।
ओके।
त्यसरी यही बेसमा पनि लर्न टु लिड हामीले फर्म गरेका हो। अब अनएड्रेस प्रब्लम हो एउटा, त्यसलाई सल्भ गर्ने बेसिसमा चाहिँ। अनि त्यसरी नै चाहिँ मेरो लाइफको थिम नै त्यस्तै छ अहिलेसम्म, त्यस्तै छ, पछि पनि हो यो थिमबाट हट्दैन मेरो लाइफ।
Okay, nice one. Okay, अब अलिकति टाइममा कन्फाइन्ड भएर चाहिँ लाइक 30 सेकेन्डमा चाहिँ म एउटा क्वेसन सोध्छु। सो क्वेसन एउटै हुन्छ, सो 30 सेकेन्डमा चाहिँ एउटा क्वेसन सोध्छु। एउटा क्वेसन पहिले सोधिसकेको हुन्छु। सो 30 सेकेन्डभित्र चाहिँ तिमीहरू एन्सर गर ल।
ल,
टाइम अप हुन्छ, त्यसपछि तिमीहरू जहाँ छौ त्यहीँ रोकिन्छ है। ल, सो फर्स्टमाको ओके क्वेसन भनौँ अनि पालो पालो है। तिमीहरू फर्स्टमा एकजना भन्छु भन नि त, फर्स्टमा कसलाई गर्ने?
त्यहीबाट राउन्ड गर्दै
ए 30 सेकेन्ड। ल, म फर्स्टको लागि चाहिँ 10 सेकेन्ड सोध्ने टाइम दिन्छु है त।
10 सेकेन्ड सोच्थेँ।
फर्स्टको लागि चाहिँ अरूले पाएन है,
ए ल
ल।
तिमीले 40 सेकेन्ड पायो।
हुन्छ।
ओके, लाइक तिमी मनी सेन्ट्रिक मान्छे हो कि लाइक मनी भर्सेस है सेटिस्फिकेसनमा जा? टपिक छ मनी भर्सेस सेटिस्फिकेसन, यो टाइम स्टार्ट now.
Okay, अब यो केसमा चाहिँ म के भन्छु, मेरो अलिक सोच अर्कै छ। अब मेरो अनुसार सेटिस्फ्याक्सन भनेको चाहिँ मनीले नै आउँछ। एट the and जति पनि त्यो फिलोसोफिकल ज्ञान दिए पनि, जे जे भने नि पैसाले मनी can buy happiness भने नि एट the and यो संसार चल्ने भनेको पैसाले नै हो, इकोनोमीले नै हो। त्यसैले अब त्यो सेटिस्फ्याक्सनको लागि अब कुनै पनि जस्तो मलाई आफूलाई रिल्याक्स गर्नको लागि कुनै पनि चिज चाहिन्छ भने, सानोभन्दा सानो चिज पनि चाहिन्छ भने त्यो आउने भनेको मनीले नै हो। अब मनी भएन भने मेरो अस्तित्व नै छैन, मान्छेको अस्तित्व नै छैन कि मान्छेले बस्ने ठाउँ छैन, मान्छेको खाने खाना छैन, अनि लाउने कपडा छैन।
Time up.
मेरो पनि विचार चाहिँ त्यही नै छ होइन। अब मनी सेटिस्फ्याक्सनमा हेर्दाखेरि पैसाले नै सेटिस्फ्याक्सन आउने हो होइन, जे भए पनि जसरी पनि। जस्तै अब मेन्टल हेल्थको कुरा गर्दाखेरि ल चिया खानुपर्छ होइन, चिया खानुको लागि पनि पैसा चाहिने हाल्यो होइन, 30 रुपियाँ भए पनि 25 रुपियाँ भए पनि पैसा चाहिने हाल्यो, त्यो त भइहाल्यो। अब अरू कुरामा पनि बेसिक निडदेखि लिएर अब वान्टहरूमा सबमा पैसा चाहिहाल्यो। जति भने पनि अब सेटिस्फ्याक्सन ठुलो भने पनि होइन, त्यसको लागि पनि पैसा चाहिनै हाल्छ। भनेपछि बेसिकमा पैसा चाहिँ चाहि नै हाल्यो।
Okay, time up.
So money के हो भन्दाखेरि चाहिँ like everything is not money, तर मनी is everything क्या। त्यो भएर चाहिँ के हुन्छ भन्दाखेरि पैसाले चाहिँ संसार चलाउँछ, तर कुनै कुनै ठाउँमा चाहिँ हामीलाई पैसाभन्दा अरू कुरा पनि रमाइलो लाग्छ। जस्तै अब गाउँतिर गएपछि अब त्यहाँ पैसा कसले सोध्छ है गाउँतिर गएपछि होइन, रमाइलो कुरा हेर्न थालेपछि पैसा कसले सोध्छ, कसैले सोध्दैन नि त होइन। तर पैसा बिना चाहिँ संसारमा बाँच्न सकिँदैन। पैसा एकदमै इम्पोर्टेन्ट हो, सेटिस्फ्याक्सनको लागि पैसा is a necessity. तर गाउँतिर गएपछि र कुनै हुन्छ नि एउटा नोम्याडिक जीवन बाँचेपछि चाहिँ पैसाको महत्त्व अलिक कम हुन्छ जस्तो लाग्छ।
Okay, time up.
मेरो लागि चाहिँ खासमा के भन्दाखेरि अब पैसा मात्रै हो भने होइन, सर्टेन अमाउन्टसम्म पैसा चाहिन्छ, तर त्योभन्दा बढी चाहिँ के काम। अब मसँग बस्ने घर छ, फेर्नको लागि कपडा छ, खानाको लागि पनि पैसा छ भने त्योभन्दा बढी पैसा पैसा गर्दै म लाग्नु परेन। त्यति भएपछि म अब अरू लाइफको एस्पेक्टहरू होइन, फ्यामिली हुन्छ, के हुन्छ, साथीहरूसँग रमाइलो गर्ने यताउति गर्न पाइयो नि त। पैसा चाहिन्छ तर कतिसम्म चाहिने कि लाइक ठ्याक्क आफूलाई बाँच्न पुग्ने, आफूले अलिक ठिक्क आफ्नो कम्फर्टेबल लाइफ हुन्छ नि, त्योभन्दा बढी पैसा किन चाहियो होइन। त्यसरी त आफ्नो अरू एस्पेक्टहरू नि त लाइफको।
Time up.
सो मेरो विचारमा चाहिँ अब सबैको फरक फरक हुन्छ नि त। कहिलेकाहीँ संसार जित्नुपर्ने हुन्छ, कहिलेकाहीँ सानै संसारमा पनि रमाउनु पर्ने हुन्छ। सो त्यो बेसिसले हेर्ने हो भने एउटा लिमिटसम्मको मनीले सेटिस्फ्याक्सन प्रोभाइड त गर्छ। जसले बेसिक निड चाहिएको छ उसलाई सर्टेन एमाउन्टले नै खुसी छ ऊ, तर जसले चाहिएको छैन उसको लागि पैसा नै सबै, कसैको लागि पैसा नै सबै थोक हुनसक्छ नि त।
Okay
so त्यो मान्छे अनुसार भ्यारी गर्छ। त्यो एट the and पैसा चाहिन्छ हरेक कुराको लागि भन्ने कुरा हो।
okay, ल ठिक छ। हाम्रो लाइक क्वेसन सेगमेन्ट सक्यो, अब हामी रमाइलो सेगमेन्टमा जान्छौँ। 5-10 मिनट। फर्स्टमा कसले के गर्छ? राजवीर। ओके, 1देखि 8 मध्ये एउटा चुज गर।
1।
1 ल। अनि तिमीहरूले लाइक क्याटेगोरी चाहिँ भन्न पाउँछ त्यहाँनिर, क्याटेगोरी ल के रिलेटेड हो? अब एकछिन एकछिन,
हेऱ्यो र्यान्डम बनाउनु चाहियो तिमीलाई।
क्याटेगोरी चाहिँ भन्न पायो तिमीले, अरू थोक बोल्न पाएन, ल चुप्प हो। अनि अब प्राइजहरू अहिले लास्टमा गरौँला। ल यो कुरा चाहिँ तिमीले बुझाउनु पऱ्यो, नलेख्न पाएन है।
साइन्टिस्ट हो है।
ओके,
साइन्टिस्ट हो त्यो त धेरै ठुलो हिट भयो कि यार त।
लास्ट तिमीले मिस्टेक गर्यो।
हो, धेरै ठुलो हिन्ट हो।
ल 1 बाहेक अरू गर। यहाँ त क्याटेगोरी यो भन्थ्यौ क्या तिमीले,
अल्बर्ट आइन्स्टाइन होला कि आइज्याक न्युटन हो?
क्याटेगोरी यो भन्थ्यौ क्या तिमीले, मिस्टेक गर्यो।
तर
मैले देखेँ, ठिक छ।
ल ठिक छ, अब अर्को भनौँ, मसँग एक्स्ट्रा छ 2।
ओके, 2।
आऊ ल, क्याटेगोरी के हो?
क्याटेगोरी एजुकेसन छ है।
एजुकेसन, ओके।
अति सजिलो छ नै हो।
हेर्नु अति सजिलो। अल्बर्ट आइन्स्टाइन।
सक्यो।
ल ल, फर्स्टमै होस्।
तर यी त्यस्तो हुँदैन नि खान्छ, ठुलो यी हुन्छ।
सानो सरी सरी सरी।
इलेक्ट्रोन भयो इलेक्ट्रोन भयो नि त्यो त।
ल भयो, ल मिलाइदियो त।
अब मेरो होइन, अब मैले गर्ने।
ल ओसिस आऊ।
8 चुज गरौँ न त, सबभन्दा गाह्रो त 8 नै होला नि त लास्टमा।
ओके 8 आऊ त, एउटा चुज गर, जुन चुज गरेर नि पायो। क्याटेगोरी यो भन्नु पऱ्यो, जुन चुज गरेर नि गर।
ओए यो त गर्दिनँ हेर्नु, अलिक कन्ट्रोभर्सियल हुन्छ।
गर्न गर्न
ल ल ल ल
अलि त आऊ, अलि त आऊ, अलि त। ल कुन चाहिँ चुज गर्छौ?
गर्न न।
यो गर भने अलिक सजिलो होला जस्तो लाग्छ मलाई। ल ए यो गर्छु ल, यो ल लास्टको ल लेख्दिनँ म, त्यही चाहिँ न।
हो ल लास्टको। ल लेख्न पाएन वर्ड। ल त्यो छोड, ल ल छोड छोड छोड,
ओए हार्दिक कि
ओए ओए, त्यस्तो चाहिँ नगर।
यस्तो छैन, सिधै यस्तो नगर क्या।
ल ल भइगयो ल।
त्यसलाई फाल्देऊ न। ल
ल है केटा, गाह्रो छ है यो चाहिँ।
गेस गर, छिटो छिटो छिटो। ल
क्याटेगोरी के हो?
क्याटेगोरी हेल्थ
पछि लुगा मोबाइल हेल्थ
हेल्थ, ल स्वास्थ्य।
हेल्थ है त, हेल्थ ठिक छ। सो
अहिले साइडमा बसेर बनाऊ त।
साइडबाट
यता बसेर बनाउँछु, यता हेर त।
टाइम नै दिनुपर्छ क्या लिमिट।
ल ल
एकछिन एकछिन, टाइम लिमिट दिन्छु। ल एकछिन रुक रुक एकछिन।
ल एकछिन हेल्थ हेल्थ
कहाँ हेल्थबाट
ल टाइम स्टार्ट भयो। ल 2 मिनट पाउँ, 1 मिनट पाउँछौ।
ल
हेयर हेयर
HIV AIDS,
के
mutation.
HIV AIDS, AIDS AIDS
के AIDS ल ल
ए गेसी गेसी गेसी।
हो,
जान्छ त होइन, मैले त्यति हो अन्तिमको लास्टको
You choose another.
एड्स हो।
एड्स हो होइन, यो लास्टको
बिचको चुज गरे होइन? ल ल ल ठिक छ।
ए केटाकेटी छ।
कसरी भन्यो एड्स तिमीले? ल कस्तो दामी गेस जस्तो भयो त यार यो त।
लास्टै सजिलो थियो।
केटा र केटी हेर्न त एड्स दियो केटालाई
ल वान, ल यो त लास्ट।
होइन, पक्कै हेल्थ भने सेक्सुअली ट्रान्समिटेड डिजिज होला।
ल आऊ आऊ आऊ, तिमीले एसटिडिज खाने कति?
होइन, बिचको एसटिडी थियो, मैले पछि चाहिँ एड्स चुज गरेँ।
ल
ए
ओके, क्याटेगोरी आऊ, हेर हेर, आऊ यहाँ आऊ, क्याटेगोरी पढ नै भन्न पाएनौ, कस्तो म भनिदिन्छु अरे।
क्याटेगोरी ल म एकदम अलि होइन, म आफै भनिदिन्छु क्याटेगोरी।
ल भन
ए सरी, ल
के
क्याटेगोरी।
कमेडियन।
Comedian, comedian.
ल
ओए चार्ली च्याप्लिन हो क्या हो?
आहा, Johnny Lever, mister Bean.
Kapil
ल ल, बनाऊ न बनाऊ,
बनाउनु बनाएपछि के छ न।
के भन्नु
त्यो हातले छुने होइन क्या त्यहाँनिर, पेनले मात्रै छुने हो।
ल बनाऊ, एक मिनट है।
एक मिनट है।
अनुहारमा यार।
उल्टो
ओए
के भएको
त्यो हातले नछुन, पेनले मात्रै छुन।
त्यो बडीले नसुहाउनु, बडीले
ल
Side साइडमा साइडमा
त्यो नमेटाएर अर्कोमा बना न साइडमा।
कसरी बनाउने यार यो
इरेजर चुज गरिरहेको थियो फेरि
Hot air balloon,
comedian भने
कमेडियन भनिसक्यो तैँले।
Chacha Chaudhary,
Charlie Chaplin,
mister Beast, ए मिस्टर बिन, मिस्टर बिन।
मिस्टर बिन त्यत्तिकै हावातालमा केस गरे यिनीहरूले, केही बनाएन।
रमाइलो भएन यो, भएन यो,
होइन होइन
ए अर्को त्यो कमेडियन भनेपछि थाहा भइहाल्छ कि त्यो, त्यही भएर त्यही क्याटेगोरी म आफै भन्छु।
डिस्क्वालिफाई भयो यो, भएन। अर्को के यस्तो गरौँ, क्याटेगोरी नभनौँ, डाइरेक्ट ल
ल क्याटेगोरी नभन्नु,
क्याटेगोरी घुमाएर भनौँ कि क्याटेगोरी।
क्याटेगोरी नभन्नु
अब फेरि अप्सन।
क्याटेगोरी घुमाएर भनौँ न।
ल आऊ,
भन्नु पर्दैन होला।
अप्सन 6।
ल क्याटेगोरी नभन्नु, क्याटेगोरी नभन्नु।
नभन्नु क्याटेगोरी, क्याटेगोरी नभन्नु भन्नु नभन्ने क्याटेगोरी अब छोड्दै
ए ल यो चाहिँ ल है, यो नेपाली इन्टरटेनमेन्ट क्याटेगोरी हो।
ओ त्यो भन्नु ल, त्यसै
ल नेपाली इन्टरटेनमेन्ट छ।
ठिक छ, भनेपछि फिल्म हो पक्कै पनि।
भनेपछि दयाहरू आयो पक्कै।
ल भयो भयो, धेरै हिँड पाएन
ल यो अलिकति होइन, हिन्ट होइन, अलिकति जो टाढासम्म सोध्नुपर्छ है।
ल टाढा टाढासँग सोध्नु ल, होइन।
दया
उहाँ झापातिर।
झापातिर केपी शर्मा
हो
ओ त्यसै लेख्न पाएन।
ओली।
होइन लास्ट
ए
चितवन,
सुन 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 सोच क्या, सोच सोच सोच
चितवन, चितवन के हो क्या भाइ, चितवन चितवन वीरगन्जको मान्छे झन् फेरि यार।
ए सोच
ल भयो भयो, फेरि
भयो भयो, चितवनै ठिक छ ल।
ल
के के हो क्या हो चाहिँ?
केस गराएको छैन।
बाघ बाघ
यो के हो साथी?
त्यो ट्राम्पोलिन, सिलिन्डर,
होइन होइन
त्यो ड्रम हो, ड्र हान्ने।
होइन
यो हो क्या, यो वेल हो, वेल वेल।
elephant,
होइन होइन
polo polo, elephant polo,
के?
drum set,
के हो यार, मैले बुझेको छैन यार। ल ल बोल्न पाएन है अब, मुख चाहिँ बन्द है, मुख बन्द, मुख बन्द
म बुझाउँछु नि।
table tennis, नेपाली ए ऊ त्यो डन्डी
है, मुख चाहिँ पाएन है अब।
ए उ त्यो हो।
एक मिनट एक मिनट।
ध्रुव सुन्दरी,
होइन,
क्रिकेट ग्राउन्ड,
होइन, cricket ground, cricket ground,
Gautam
होइन
ए भयो भयो, चुप, बोल्न पाएन तिमी।
अब ल
Dhurbu Sundari cricket ground.
एकछिन पक्र।
नेपाली इन्टरटेनमेन्ट ल कनेक्ट गर अब।
ए भयो त्यो, ए धेरै बोल्यो यार, ए धेरै बोल्यो यार, धेरै बोल्यो।
मैले भने
ओए बब्बाले हिँड्छ यार। तर यो त त्यो चाहिँ के हो?
यो सुन्दरीले बनाएको नि क्रिकेट ग्राउन्ड हो कि
त्यो यो त्यो त्यो चाहिँ के हो? त्यो चितवनको
ब्याट बल स्टेडियम होला भनेको त।
ब्याट र बल।
गौतम बुद्ध
एकछिन, त्यो माथिको के आकाशमा
स्टेडियम स्टेडियम
स्टेडियम के सर्ट लाइट हो स्टेडियमको।
लाइट हो त्यो? ए लाइट, ए लाइट हो पनि।
ल ल ल ल ल, ठिक छ ल,
ल मुभी हो, हिन्दी हो, बलिउड रिलेटेड छ।
एकदम सजिलो थियो यार।
ल नो, फेरि लाटो हो तिमी।
मैले चेन्ज गर्नु पर्दैन दाइ।
अह
ल हेर त केटा, म एकदम राम्रो ड्रइङ बनाउँछु है, तिमीहरूले बुझिहाल्छौ क्या।
Three idiot.
दुईवटा खुट्टा छ। हामी तिन भाइ ए होइन,
हम तिन
भन न, मैले थ्री इडियट भने।
थ्री इडियट्स हो।
अँ कसरी?
मैले सिधै भने पछाडि हेर्छ भने मैले थ्री इडियट छ।
सवाल रेकर्ड भइरहेको छ, सवाल हुन्छ।
ल भयो, मुभी क्याटेगोरी नेपाली।
वे हामी तिन भाइ क्या।
यो त यार
तर मैले धेरै इजी राखेँ जस्तो लाग्यो मलाई।
धेरै हामीले धेरै स्किलबाट
ए मेरो हजुर
भयो भयो, एकछिन हिन्ट हेर नि, रोचक नबोल, लाटो नै तिमी।
खेल्यौँ क्या,
छक्का पन्जा, छक्का पन्जा।
हामीले धेरै स्किलबाट खेल्यौँ नि त अब।
खेल कबड्डी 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 कबड्डी।
भन बनाऊ बनाऊ बनाऊ।
छक्का पन्जा।
मैले भनिसकेँ।
कसरी भयो?
गेस गरे अर्को
कहाँ?
छक्का पन्जा भन्ने
होइन, अर्को गरौँ है, गेस गरे एउटा सोच नि
ल तिमी नै सोच एउटा मुभी, ल नेपाली मुभी।
अब वान चान्स मात्रै गर्नु न।
उयो कस्तो चक्का पन्जा भन्दै यार।
कसरी छक्का सिधा देख्दैन, छक्का पन्जा हुन्छ? कस्तो कुरा, एउटा लाइन बनाएको छ छक्का पन्जा अरे सिधै।
सर्ट फिल्म भन्न लाग्थ्यो क्या, कहिले छक्का पन्जा भने यो रुक्यो।
मैले मलाई सघाउनु त लागिरहेको
ल म है ल,
मलाई त्यो लाइन दियो नि, त्यही छक्का पन्जा
स्त्री
नेपाली मुभी हो ल,
अब एक चान्स मात्रै गरौँ केटा।
तिमीलाई
नेपाली मुभी, नेपाली मुभी।
एक चान्स, एक चान्स, एक चान्स, एक चान्स
ल एक चान्स।
सकिहाल्छ त तपाईँ।
सक्यो तेरो।
ल के हो यार, ल
वे
यो त बबाल छ यार। तेरी मेरी झेरी जस्तो छ।
नेपाली भने होइन, छिटो के, एक मिनट मात्र टाइम हो।
हिन्दी मुभी हो।
ए त्यो
नेपाली भनिसक्यो अघि।
गिटार, यो त गिटारै हो,
यो ट्याङ्क जस्तो होइन
यो त गिटार हो।
गिटार हो यो त, यो त गिटार हो।
गिटार।
तिनवटा मात्र तार छ होइन?
सितार।
गिटारै मान्नु। यो चाहिँ ऊ हो के, फिल्मको नाम चाहिँ होइन,
ल, लेख्न पाएन क्या।
होइन, यो ऊ।
बोल्न पाएन।
म भन्छु ल, सिधै थाहा छैन यार।
यति नै हो, तिमीहरूलाई हिँड्न सक्ने मैले भनेको।
ल, गेस गर।
लुट हो क्या?
ए।
यो के हो?
यो डायलग हो।
यो के होला?
ऊ त्यो गीत हो, गीत हो।
ल, हाम्रो नेक्स्ट गेम चाहिँ छ situation game.
Okay.
Okay, situation गेममा चाहिँ तिमीहरू एक एकवटा थोक भन्छौ, लाइक सिचुएसन दिन्छु मैले। सो त्यही सिचुएसन अनुसार चाहिँ तिमीहरूले चाहिँ इमेजिन गर्ने भयो है त। ओके, पाँचजना छौ तिमीहरू, त्यसमध्ये एकजना क्लिनर कन्डिसन भन्छु ल म, लाइक टोइलेट जान मन लागेको वाला कन्डिसन छ क्या। एकजना चाहिँ टोइलेट सफा गर्ने, को भन्छ?
हार्दिक।
तिमी भन्नुभयो।
हार्दिक, हार्दिक भइसक्यो।
हार्दिक, हार्दिक,
हार्दिक भइसक्यो।
ल, हार्दिक क्लिनर। अनि तिनजना, ल ल, ओसिस चाहिँ टोइलेटभित्र छ, अरू बाँकी तिनजना चाहिँ टोइलेट बाहिर छ ल। अनि एकजनालाई सर्ट टोइलेट आएको छ, दुईजनालाई लङ टोइलेट आएको छ ल।
मलाई सर्ट टोइलेट।
ल, उसलाई सर्ट टोइलेट, दुईजना लङ टोइलेट। ल, कन्भर्सेसन स्टार्ट गरौँ, सबैजना बोल्नु पऱ्यो ल।
म के बोल्छु यसमा त उनीहरू?
ल क्लिनर, ल क्लिनरको काम भइहाल्छ त। खुट्टा छट भाइ भनेर, खुट्टा छट वाला।
ए ल, त सर्ट टोइलेट आएको, म लङ टोइलेट आएको छैन।
ऊ टोइलेटभित्र छ।
ल ल ल, सुरु सुरु है ल। ओइ कोही लागिसक्यो, छिटो निस्कि।
पक्न भर्खर त छिर्या हो, एक मिनट त हो।
कति ढिलो गरेको क्या।
यहाँ के को भिड लगाइरहेको, सबजना एउटै ढोकामा बसिरहेको, खोल न हौ ढोका, के हो यो सफा गरेर
कसम कसम, कट्टुमा निस्किन मात्रै बाँकी छ त, निस्किन्छ चाहिँ के हो त?
हेर भाइ, 4 दिन भयो नहगेको, बल्ल हग्न पाइरहेको छु। एकछिन हग्न, शान्तिले हग्न दे।
ए दाइ, यहाँ अरू कुनै छैन, यहाँ टोइलेट एउटा मात्र हो भने।
यहाँ यो त बल्ल बल्ल बनाएको हो, अरू के कुरा गर्नुहुन्छ आफू दौड दौडबाट आएर।
बब्बा चाहिँ यो त ल भयो, ल ल।
यो त चाँडै हुन्छ कि, खोलिदिइहाल्नु न त एकचोटि।
कहाँ हुन्छ?
छेउमा हान्छु भने, आऊ भाइ, छेउमा हान्छु भने।
बडो दुई तिनजना सँगै जानु नि।
ल ल ल ल ल।
Next, next, next.
ल, नेक्स्ट है ल। फर्स्टमा रोचक है त। ल, रोचकलाई।
दाइ, टपिक चेन्ज।
दाइ, यो चाहिँ पोडकास्टमा नराख्नु।
यो टपिक
ल, तिमीहरूलाई मिलाएर राख्छु, ढुक्क भयो नि तिमीहरूको।
च्यात्तिएको केटाहरू।
चिल हान न फर्स्टमा, रमाइलो नि हुन्छ कुनै टाइम। ल, रोचकको पालो। राउन्ड आवाज रेकर्ड छ।
छ।
रङ एन्सर ओन्ली है त।
रङ answer only ल।
Okay, what color is the sky? Random fast fast दिनु पर्यो। What color is the sky?
Yellow.
Who is the father of science?
Rochak Karki.
Where do eggs come from?
Suraj ढुङ्गानाको मुख।
What should you always do at funeral? Funeral त्यो
फ्युनरल? मासु खाने।
मासु खाने, ओके। ल, उसको प्रशान्त।
प्रशान्त।
ल।
ल। Which is the capital city of Nepal?
नेपालको त पोखरा।
Which is the capital city of India?
इन्डियाको बङ्गलादेश।
How many nose do you have?
5.
How long is 30 centimeter ruler?
15 centimeter.
Which color is grass?
Yellow.
Okay, ल ल ल, हार्दिक।
लाइट भयो, येलो।
हार्दिक।
ल।
ओके, एउटा रङ उसको रङ आएको छ। ओके, ल, हार्दिकको ब्रस गरेर आएको हो?
हजुर।
हिजो राति के खाएर सुत्यो?
हिजो राति गाली।
What is the solution? मिलिरहेको छ।
हिजो त खाएको।
What is the solution of 2 plus 2?
5.
What is your name?
Rochak Karki.
Okay, ल, नाइस।
पछि मेरो हो।
अँ अँ उयो एउटा पाँचवटा सेट बनाएको थिएँ त मैले, एउटा, दुईवटा, तिनवटा, चारवटा मात्र भएछ यार।
ला।
ला।
उसले आफै
ल, आफै क्वेसन आफै बना, एन्सर आफै भन। ल ल, कोसिस बनाउँछु तिमीलाई।
ल।
What is the best way to make money?
भिख माग्ने।
Who is the Prime Minister of Nepal?
Narendra Modi.
Which is the best place for dating?
Saint Xavier's College.
Who is KP Oli?
KP Oli is the father of science.
Okay, nice one. अब तिम्रो है एउटा, म कस्तो पाँचवटा सेट बनाएको छु।
ब्रस गरेको गरेन तिमी के हो के होइन?
यस भन्छ।
आउट अफ कन्टेक्स्ट लाग्छ नि।
ओके ओके, ऱ्यान्डम यसबाट मिक्स गरेर सोध्छु।
आर्य के सोध्नु है त, आर्य के चाहिँ सोध्नु।
ल, ओके, ल, राजवीरको पालो है त।
आर्य के सोध्ने?
ब्रस गरेर आएको हो?
नाइ।
हिजो राति के खाएर सुत्यो?
मासु।
What is the best ways to make money?
मान्छेलाई ट्रान्सपोर्टेसन गर्ने।
Where do eggs come from?
Eggs.
अन्डा के अन्डा।
एग्स ए कुकुर।
What color is the sky?
Black.
What is the capital city of Nepal?
India.
Bangladesh? Capital city of Bangladesh?
A China.
How many eyes do you have?
5.
What is the solution of 3 plus 1?
I think गेमी सोध्दा।
One.
What is your name?
One.
Okay. Which is the best place for dating?
अनाथ आश्रम।
यो त लास्ट डार्क मिल जान्छ यार, लास्ट डार्क हुन्छ। ल ल, ठिक छ, ल रमाइलो भयो केटा। आजको पोडकास्ट चाहिँ टक सेसन रमाइलो भयो, गेमहरू चाहिँ अलिकति इन्फर्मल भयो, ठिकै छ। बिस्तारै यसरी बनाउँदै जान्छौँ। अब योभन्दा पछाडि चाहिँ भाइहरूसँग बसेर चाहिँ एउटा गेम टाइपको मात्र गरौँला मिलाएर तिमीहरूको इक्जाम पछि, अनि ब्याक इन्डमा अरू के के काम गर्न सकिन्छ गर्छौँ। सो बेस्ट पार्ट के लाग्यो अनि त्यो कमेन्ट गर्नु, अनि नेक्स्ट भिडियो चाहिँ के रिलेटेड गर्ने अथवा यिनीहरूको क्वाइरिज, यिनीहरूसँग के क्वाइरिज छ। दामी मजा आयो आज भाइहरूसँग, अस्ति नै इन्फर्मल्ली कुरा भइरहेको थियो, आज अझै फर्मल्ली पनि धेरै थोक चिन्ने मजा आयो।
इन्फर्मल देखियो।
So thank you You Think Crazy, अनि भाइहरूलाई thank you. You think क्रेजीले चाहिँ यो भिडियोलाई चाहिँ सपोर्ट गर्नुभएको छ। सो हामीसँग गिफ्ट पार्टनर पनि छ, अनि भाइहरूलाई चाहिँ एउटा सानसानो गिफ्ट चाहिँ दिन चाहेँ।
We love Suraj Dhungana दाइ।
Okay, we have T-shirt from You Think Crazy. So सबैजनालाई चाहिँ टी सर्ट अलिक साइजहरू एकछिनमा मिलाऊ ल।
ए ल,
ल ल।
Okay,
You Think Crazy, really appreciate it.
Okay, र एउटा first sponsor You Think Crazy T-shirt, अनि सेकेन्ड स्पोन्सर चाहिँ हाम्रो थुप्रै रहेको छ। सो थुप्रैबाट चाहिँ तपाईँहरूलाई discount voucher worth ₹100 provide भएको छ।
थुप्रै।
सो एभ्री वानलाई चाहिँ if you want to buy books, सबै टाइपको बुकहरू छ, अडियो बुकहरू पनि त्यहाँ यसमै एभाइलेबल छ। सो त्यसमा जे किन्दा पनि यो डिस्काउन्ट भाउचर युज गरेर चाहिँ you can get ₹100 off है त।
ओके ल,
Oh my god, thank you.
Okay, अनि we also have bookmark from Thuprai.
Okay ल, थुप्रैको bookmark guys.
Bookmark from Thuprai. Thuprai bookmark, really appreciate it.
ल thank you, छिट्टै भेटौँला। अरू केही छ छुट्टै कुरा?
अरू केही छैन।
अरू अरू आउने दिनहरूमा गर्दै गरौँ ल।
अरू केही।
सो हजुरहरू पनि गर्नु, हामीलाई पनि गर्नु, केही कुरा छ भने हामीलाई पनि सिकाउनु, हामी पनि सिक्छौँ होइन, सिक्छौँ सिकाउँछौँ। Let's continue this. यति भन्दै आजको यहीँ त अनि thank you, thank you, thank you थुप्रै।
Okay, thank you You Think Crazy. Thank you. ल
ल ल दाइ, really appreciate it.
जुलाने भोटिङ गर्ने होइन।
भोटिङ गर्ने, ल भयो, के अरे भोटिङ।
भोटिङ गर्नु।